ओके, ल एकजनाले कसैले सेयर गर्नु त, स्क्रिन सेयर गर्नु त ल। कसले गर्नुहुन्छ? मैले किन सेयर गर्नु भनेको भने नि, मेरो त डाइरेक्ट लगइन भइहाल्यो, मैले एकचोटि गरेको भएर होइन। यहाँहरूले त नगरेकोले त यो त्यो स्टेप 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 सिक्नुहुन्छ नि त, त्यो भएर यहाँहरूले सेयर गर्नुहोस् भन्न खोजेको हो मैले है। त्यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भनेर हो। तपाईँहरू अब सबैजना छिर्न सक्नु भएको छैन, मलाई थाहा छ होइन, किनकि अब हजारैजना छिरिसक्नु भएको छैन। च्याटले डिस्टर्ब गर्यो भन्नुभयो, अफ गरिदिउँ त? ओके, गीता कृष्ण सर, हजुरको पहिले लगइन भइसकेको छ?
छैन सर मेरो।
ल सेयर गर्नु न हजुरले, अरू साथीहरूले पनि सिक्नुहुन्छ क्या।
नै होइन, सेयर के अरे गरेको छैन, मैले लगइन गरेको छैन। अब गरौँ।
ल स्क्रिन सेयर गर्नुहोस् त, अनि अरू साथीहरूले पनि यही हेर्दै हेर्दै गर्नुहुन्छ कि। टाइम लाग्यो र? एकचोटि म मेरो अर्को इमेलबाट तपाईँहरूलाई देखाउँछु है त। अर्को इमेलबाट यसबाट खोलेर हेरौँ है त। School AI. ल यसरी तपाईँहरूले लिङ्क ओपन गर्नुहोला। त्यसपछि साइन इनमा क्लिक गर्नुहोला। ल मेरो चाहिँ यहाँबाट गराएर रहन्छ, तपाईँहरूले हेर्दै गर्नुहोला है कसरी गरिरहेछ भनेर। ल साइन इनमा क्लिक गरिसकेपछि हो यहाँ कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। यसरी प्रिपेरिङ your content भनेर चाहिँ एकछिन वेट गर्छ, यस्तै आउँछ। ल यसरी तपाईँ भित्र छिर्नुभयो। केही समस्या छ तपाईँहरूको? भयो त? ल यति गरिसकेपछि अब हामी यतापट्टि साइडमा टुल्स भन्नेमा क्लिक गर्छौँ। टुल्स भन्नेमा क्लिक गर्छौँ। ल हेर्नुहोस्, यहाँ टुल्सहरू कति धेरै टुल्सहरू छन् हेर्नुहोस् त। अब तपाईँलाई लेसन प्लान बनाउनु पर्यो भने यहाँ जानुहुन्छ, वर्कसिट बनाउनु पर्यो भने यसमा जानुहुन्छ, मल्टिपल चोइस क्विज बनाउनु पर्यो भने यसमा जानुहुन्छ। हामी रुब्रिकको कुरा गर्छौँ, हाम्रो स्कुल लेभलमा रुब्रिकको एकदमै धेरै प्रयोग हुने गर्छ है। हामी इन्टरनल इभ्यालुएसनलाई रुब्रिक जेनेरेट गरेर अनि त्यसको आधारमा मार्क्सहरू दिएर, नम्बरहरू दिएर अनि एभरेजमा निकाल्ने गर्छौँ होइन। यो रुब्रिकको पनि एकदमै उपयोग हुने गर्छ। यहाँ बिल्ड your own भनेको छ, तपाईँले के कुराहरू खोज्नु भएको हो त्यो कुरा स्पष्ट रूपमा दिनुभयो भने यसले कन्टेन्टहरू पनि क्रिएट गर्छ होइन। त्यस्तै गरेर यहाँ चाहिँ भोक्याबुलरी लिस्ट भन्ने छ, कुनै वर्डहरूको होइन, जस्तो तपाईँ प्रोभाबिलिटी पढाउँदै हुनुहुन्छ भने त्यो प्रोभाबिलिटीलाई आवश्यक पर्ने के के वर्डहरू होइन आवश्यक हुन्छन् ती सबै कुराहरू यसले दिएको हुन्छ। त्यस्तै गरेर यहाँ जोक्स भनेको छ। जोक्स हेर्नु त, एकदमै जोक्स मार्फत पनि हामी कसरी टिचिङ गर्ने भन्ने हामी अब सधैँ अब यो जोक्स भनेको त हाल्नै हुँदैन भन्ने छ नि त, होइन? तर जोक्सबाट पनि कसरी हामीले स्टुडेन्टहरूलाई मोटिभेट गरेर सिकाउने कामहरूमा इन्भल्भ गराउन सक्ने रहेछौँ भन्ने कुराहरू पनि छ। टाइम बेस्ड एक्टिभिटिजहरू, होइन, त्यसै गरी स्टोरी वर्ल्ड प्रब्लमहरू, यस्ता खालका चाहिँ हेर्नु त धेरै टुलहरू डेभलप भएका छन् है। जस्तो यो एडमिनिस्ट्रेटिभ पार्टमा प्रयोग हुने हो यो लेटर अफ रिकमेन्डेसन कसरी लेख्ने, होइन, यो सिलेबसहरू कसरी जेनेरेट गर्ने है, यस्ता चाहिँ धेरै टुलहरू डेभलप भएका छन्। अब म आज चाहिँ हामी लेसन प्लानमा जाने भएको हुनाले म लेसन प्लानमा क्लिक गर्छु है, लेसन प्लानमा क्लिक गर्छु र लेसन प्लानमा क्लिक गरिसकेपछि यतापट्टि साइडमा हेर्नुभयो भने ल यतापट्टि साइडमा हेर्नुभयो भने फेरि यहाँ न्यू भन्ने हुन्छ है, मैले रेड लगाएको ठाउँ हेर्नु है, न्यू भन्ने छ, यसमा क्लिक गर्नुहोला। मैले यसैमा क्लिक गरेँ। अब यहाँ चाहिँ ग्रेड चुज गर्नुहोला। ल मैले 8 ग्रेड भनेर चुज गरेँ। अब टपिक के हो त भन्दा इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी भन्ने चाहिँ हाम्रो युनिट थियो। हजुर भन्नुहोस् त। होइन, यो जुम फुल भएर 1000 फुल भइसक्यो, ट्राई गर्दै गर्नु न। अघि ल फेरि एकचोटि म सुरुबाट गर्छु है त, साथीहरूलाई गाह्रो भयो भने फेरि एकचोटि सुरुबाट गरेँ मैले। पहिला त तपाईँ स्कुल एआई भित्र लगइन गरेर छिर्नु पर्यो। माथि टपमा तपाईँले स्कुल एआई भनेर हान्नुहोस्। स्कुल एआई हानेपछि यस्तो खालको यास भएको आउँछ कि स्कुल एआई भनेरै आउँछ, schoolai.com भनेर आउँछ। यही लिङ्कमा क्लिक गर्नुहोस्। यो लिङ्कमा क्लिक गरेपछि यस्तो डिस्प्ले देखिन्छ। यस्तो डिस्प्ले देखेपछि हो यहाँ साइन इन भन्ने चाहिँ अप्सन छ है, तपाईँहरू साइन इनमा छिर्नु होला। साइन इनमा क्लिक गरेपछि तपाईँलाई इमेल माग्छ त्यहाँ है। अब इमेल माग्छ, तर अब तपाईँ के गर्नुहोला भन्दा ओपन विथ गुगलबाट जानु होला। मेरो त अहिले भर्खरै गरेको भएर आइसक्यो होइन, एकचोटि गरेपछि त तपाईँलाई अर्कोचोटि समय लाग्दैन। त्यहाँ ओपन विथ गुगल भन्ने अप्सन छ, त्यसमा जानुहोला। त्यसपछि त्यहाँ के के माग्छ त्यो दिँदै दिँदै तपाईँ जानुभयो भने पक्कै पनि अगाडि बढ्नुहुन्छ र यहाँसम्म आइपुग्नुहुन्छ। यहाँसम्म आइसकेपछि यतापट्टि साइडमा तपाईँको लेफ्ट साइडमा धेरै टुलहरू छन्। यी टुलहरू मध्येको यो चाहिँ एकदमै हामीले प्रयोग गर्ने टुल भनेको चाहिँ यहाँ टुल्स भन्ने छ, यो टुल्समा क्लिक गर्ने हो है। छिटो भयो भन्नुभएको छ, त्यही भएर मैले बिस्तारै भनेको छु है। टुल्समा क्लिक गरिसकेपछि अब यहाँ टुल आयो, यही हो एआई टुल भने है। अब तपाईँले ट्रान्सलेट गर्नु पर्यो भने यहाँ टेक्स्ट ट्रान्सलेटर भन्ने छ है। तपाईँको भोकाबुलरीहरू तपाईँले कुनै युनिटको ल्याउनु पर्यो भने भोकाबुलरी छ। वर्कसिट यहीँ छ। वर्कसिट भनेको क्वेसनहरू, वर्कसिट भनेको के हो भने नि तपाईँले लेसनहरू पढाउनु भयो, अब अलिकति रिभाइज गर्नु पर्यो, क्विक इभ्यालुएसन गर्नु पर्यो भने क्वेसनहरू टक्क मिलाएर स्टुडेन्टहरूलाई त्यो क्वेसन लेख्न नपर्ने गरेर बनाएको क्वेसनको एउटा सिट हो, फर्मेट हो है, प्र्याक्टिसका लागि। त्यसलाई वर्कसिट भन्छ कि विद्यार्थी आफैले गर्न सकुन् भनेर बनाएको सिट हो है। र अर्को अब मल्टिपल चोइस क्विज त तपाईँहरूले क्विजै भनेर बुझिहाल्नुहुन्छ।
अहिले अरूभन्दा पनि हामीले केमा फोकस गरिरहेछौँ भन्दा आज अब लेसन प्लानमा फोकस गरिरहेछौँ। यही लेसन प्लानमा क्लिक गरिदिनुहोस् है। लेसन प्लानमा क्लिक गरेपछि अब यतापट्टि साइडमा न्यू भन्ने अप्सन आउँछ। हजुर हजुर। हो। तपाईँ त्यहाँ वेटिङमा बस्नु न, म तान्छु। ल ल। ओके, ल यो न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि यो ग्रेडमा हाम्रो 8 ग्रेडको भएर 8 ग्रेडमा टिक लगाउनुहोस् र साइडमा क्लिक गरिदिनुहोस् कि यसरी। फेरि यो यस्तो भइरहेछ, हो यस्तै यस्तै भएको भइगर्छ अनि कहाँ क्लिक गर्ने कहाँ क्लिक गर्ने हुन्छ हजुरहरूलाई। यतापट्टि साइडमा क्लिक गरिदिनु भयो भने हुन्छ। अब टपिक के थियो भन्दा हाम्रो इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी भन्ने थियो। अब यहाँ चाहिँ लेसन गराउने चाहिँ यहाँ हो है। लेसन चाहिँ हामीले यहाँ क्रिएट गर्ने हो है। लेसन क्रिएट गर्दाखेरि अब यहाँ हामीले भन्नु पर्यो, यसलाई चाहिँ प्रम्प्टिङ गर्नु पर्यो। क्रिएट 5, यो त 30 लेसनको हो है। अब यहाँ 30 चाहिँ नबनाऊ, 5 मात्रै भनौँ है त। 5 lesson plan including objective, teaching materials, teaching learning strategy अथवा एक्टिभिटिज, ल इभ्यालुएसन, प्रोजेक्ट वर्क। एकदम हजारजना हुनुभयो। अब हाम्रो बासुजी नै बाहिरिनु भएको छ, अब कसरी तान्ने? ओके भयो, यहाँसम्म तपाईँहरूले पनि लेख्दै हुनुहुन्छ। प्रोजेक्ट वर्कसम्म गयौँ हामी है। Use ABC model for teaching यति मात्रै भन्दै भने नि बुझ्छ यसले। Time 45 minute. Focus on three group student. ल अब यस्तै यस्तै के के दिने हो तपाईँले दिनुभयो भने हुन्छ है। Also different model of Questions for quick evaluation भनेर यसरी चाहिँ प्रम्प्टिङ गर्ने है। प्रम्प्टिङ गर्दै गर्दै जाने। तपाईँहरूलाई लेख्नलाई एकदमै गाह्रो छ भने एकचोटि मैले तपाईँहरूलाई च्याट बक्समा पनि मैले लेखेको राखिदिएको छु। ल, यति चाहिँ हामीले के गर्यौँ भने यहाँ राख्यौँ। अब यहाँ एड फाइल भन्ने छ, एड फाइलमा गएर त्यो फाइललाई पनि एट्याच गरिदिनुहोस् है। फाइललाई पनि त्यहीँ लगेर के गरिदिनुहोस्, एट्याच गरिदिनुहोस्। ल, एकछिन अपलोड हुनका लागि यसले समय लिन सक्छ। यो 100% भइसकेपछि यो अपलोड हुन्छ। अपलोड भइसकेपछि अब यही फाइललाई टेकेर हामीले भने अनुसार यसले चाहिँ प्लानिङ गर्न थाल्छ। यहाँनिर मैले अर्को के पनि थपिदिएँ भने with reference to the given PDF file भनेर पनि राखिदिनुहोस्। ल, यहाँ यी पिडिएफ फाइल पनि बस्यो। हामीले भनेको अनुसार चाहिँ यहाँ अब के के आउँदो रहेछ त भनेर चाहिँ हेरौँ। बासुजीलाई छिर्न गाह्रो भयो है।
अलिकति भयो सर, त्यसपछि छिरिहालेँ एकछिनमा त। लाइन गएर तनाव नि सर।
ओके, ल। ल हेर्नु त, ABC model 45 minute each होइन, 5 प्रोग्रेसिभ लेसन प्लान भनेर इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीको पार्टलाई एबिसी भनेर तिनवटा चाहिँ ग्रुपलाई यसले चाहिँ फोकस गरेर यसरी लेसन प्लानहरू तयार गर्यो। ल, अब यहाँहरूलाई फेरि लाग्न सक्छ यो त इङ्ग्लिसमा आयो सर, नेपालीमा बनाउन मिल्दैन भन्ने। अब त्यहाँ बन्द भएर हो, नत्र सोधिसक्नुहुन्थ्यो है। अब यदि नेपालीमा बनाउने हो भने युज नेपाली ल्याङ्ग्वेज ओन्ली भनेर चाहिँ टट्ट फेरि रिजेनेरेट मागिदियो भने ल अब हाम्रो नेपालीमा आयो। ल हेर्नुहोस्, यसरी नेपालीमा पनि पाठ योजना तयार भएर आयो। ल, अब इङ्ग्लिस मिडियम नेपाली, अब हामीले हालिदिएको इङ्ग्लिसकै फाइलले पनि यसले नेपालीमा पनि बनाइदियो कि त्यही फाइललाई रिड गरेर नेपालीमा पनि बनाउँदो रहेछ। ल, अब यो मैले हिजै भनेको छु है हजुरहरूलाई, 100% सही छ भनेर हामीले भन्न सक्दैनौँ। हामीले त फेरि जागिर पनि खाछौँ है, त्यही भएर अलिकति मेहनत हामीले नि गर्नुपर्छ, यसमा थप्ने कुराहरू हामीले थप्नुपर्छ है। यो चाहिँ अब हामीले सामान्य प्रम्प्ट दिँदाखेरि आएको हो। ल, अब यसलाई चाहिँ अब हामीले प्रम्प्ट लेख्दाखेरि अलिक व्यवस्थित तरिकाले म तपाईँहरूलाई सम्भवतः भोलिको क्लासमा यो प्रम्प्ट इन्जिनियरिङ कसरी गर्ने, कस्तो खालको प्रम्प्ट राख्दाखेरि आउटपुट कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ आज तपाईँहरूले गर्दाखेरि र भोलि त्यो प्रम्प्टिङ पढिसकेपछि, प्रम्प्ट इन्जिनियरिङ पढिसकेपछि अनि कसरी चाहिँ तपाईँहरूले प्रम्प्ट गर्नु हुँदो रहेछ भन्ने कुराहरू अनि फरक देखिन्छ डेफिनेटली है। त्यो भन्दाखेरि यो त हामीले सामान्य कुराहरू, सामान्य प्रम्प्टिङ गर्दाखेरि आएका कुराहरू हुन् यी। होइन, यसरी अब यसलाई डाउनलोड गर्ने कसरी, होइन, बन्न त बन्यो, डाउनलोड गर्ने कसरी भन्ने यहाँहरूलाई पक्कै पनि लाग्छ। यहाँ माथिपट्टि हेर्नु त, राइटको टप कर्नरमा एक्सपोर्ट भन्ने अप्सन छ, त्यहाँ गएर माइक्रोसफ्ट वर्ड भन्ने छ है, वर्डमा गर्नु होला। किन वर्डमा गर्नु होला भनेको भने हामीले त फेरि करेक्सन गर्नुपर्ने छ नि त है, त्यो भएर माइक्रोसफ्ट वर्डमा जानु होला। माइक्रोसफ्ट वर्डमा गएर यसलाई यसरी चाहिँ एक्सपोर्ट भइसक्यो। यो फाइल कहाँ आएर बस्छ भन्दा यो फाइल अहिलेको जस्तै गरेर यही दिस पिसीभित्र गएर बसेको हुन्छ है। यही दिस पिसीभित्र यहाँ डाउनलोड भन्ने अप्सन छ है, यही डाउनलोड भन्ने अप्सनभित्र यी सूचना सञ्चार तथा प्रविधि कक्षा 8 भनेर आयो। त्यसैलाई डबल क्लिक गर्नुभयो भने यो ओपन हुन्छ। ल, यसरी चाहिँ यसलाई हामीले अब यो ओपन भएपछि माथि इनेबल एडिटिङ भन्नु होला। इनेबल गरिसकेपछि अब बाँकी कुराहरू चाहिँ यसले ल एडिट गर्न मिल्ने गरेर दिन्छ। ल हेर्नु यसरी अब यसलाई जति पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है। यसरी हामीले लेसन प्लानिङ क्विक एकदमै छोटो रूपमा लिन सक्छौँ। ल, मलाई थाहा छ यहाँहरूले सबैले गर्न सक्नु भएको छैन भन्ने पनि थाहा छ है, त्यसैले म फेरि तपाईँहरूलाई एकचोटि रिभाइज गरिदिन्छु। जब तपाईँ स्कुल एआईभित्र छिर्नु,
प्रम्प्ट नै नेपालीमा कसरी लेख्ने भनेर पनि आइरहेको रहेछ सर, एकचोटि प्रम्प्ट।
मैले अघि नै गरेर देखाएँ नि प्रम्प्टमा। तपाईँले टाइप त किबोर्डबाट नेपालीमा टाइप गर्ने हो, इङ्ग्लिसमै गर्नुभयो भने नि लास्टमा के लेख्न नभुल्नु भने नेपालीमा बनाउने हो भने युज इन नेपाली ल्याङ्ग्वेज अथवा वानली पनि थपिदिनु भयो भने अझ राम्रो है। अब युज इन नेपाली ल्याङ्ग्वेज भन्यो भने इङ्ग्लिस नेपाली पनि मिक्स आउँछ, वानली मात्रै भन्यो भने चाहिँ सबै नेपालीमा चेन्ज गरिदिन्छ। त्यही भएर लास्टमा युज इन नेपाली ल्याङ्ग्वेज, नेपालीको यान पनि क्यापिटल लेख्नु होला। ल।
त्यस्तो नि सर, फेरि त्यसले पनि के गर्दो रहेछ भने यो अहिले चाहिँ क्वेसन बनाउँदा अघिल्लो पटक त्यसरी चेन्ज गरेछन् होइन सर, सोलीको ठाउँमा शङ्कु लेख्दैछ अनि अर्धव्यासको ठाउँमा त्रिज्या लेख्दैछ कि म्याथ क्वेसनमा।
त्यो त अनि टिचर,
बच्चाहरूले नबुझेर हैरान भयो क्या फेरि।
त्यो त टिचरले अब त्यो टर्म सबै कुरा यसले हामीले खोजे जस्तै टर्म दिन्न नि त।
पहिला त त्यही लेख्ने चलन थियो नि त सर, अहिले नयाँ आएको भएर नजानेका होइन, त्यो चाहिँ भनिदिनु पर्ने रहेछ।
अब त्यही भएर त 30% हामी टिचरको काम भने। ल फेरि एकचोटि मैले यो टुल्समा गएँ, लेसन प्लानमा गएँ। लेसन प्लानमा गएपछि न्युमा क्लिक गरेँ। न्युमा क्लिक गरेपछि क्लास चुज गरेँ र साइडमा क्लिक गरिदिएँ। अब यहाँ टपिक चुज गरेँ, ल लाइफ प्रोसेस भन्ने टपिक चुज गरेँ। अब यहाँ चाहिँ यसरी प्रम्प्टिङ लेखेँ मैले। ल, with reference to the PDF file भन्ने। अब नेपाली हो भने यहाँ के लेखिदिनुहोस्, युज इन नेपाली ल्याङ्ग्वेज भनेर लेखिदिनुहोस्। ल, यसरी लेखिदिनु भयो भने एकदमै राम्रो।
ल, तपाईँहरूलाई वेट गरिरहेको छु है मैले चाहिँ। ल, अब यहाँ फाइल एट्याच गर्ने यहाँ छ है। फाइल एट्याच गर्ने, किन फाइल एट्याच गर्नु परेको भन्दा नि त्यत्तिकै पनि दिन्छ यसले, तर हामी त टेक्स्ट बुकमा डिपेन्ड भएर बनाउन खोजिरहेछौँ नि त। त्यही भएर टेक्स्ट बुकको कुराहरू ल्याउनका लागि हामीले हाम्रै फाइल दिएको है। हामीले हाम्रै फाइल दिनुको कारण चाहिँ त्यो हो, त्यसरी बुझ्नु होला। ल, यति गरिसकेपछि हामीले फाइल पनि एट्याच गऱ्यौँ, टाइम पनि दियौँ, यतिवटा बना पनि भन्यौँ, अब क्वेसनहरू पनि के के बनाउने हो पनि भन्यौँ अलिअलि होइन। अझ डिटेल लेख्नुपर्छ है, फेरि यतिमा होइन, डिटेल लेख्नुपर्छ। मैले चाहिँ मात्रै यो मोडल मात्रै यहाँ गरिरहेको छु अहिले। म भोलि हामी प्रम्प्ट इन्जिनियरिङमा त्यसका इक्जाम्पलहरू पनि हेर्नेछौँ। र यहाँ क्रिएटमा क्लिक जब हामी गर्छौँ, यसले अब लेसन प्लान बनाउन थाल्यो। यहाँहरूलाई लाग्ला हामी 1000 जना छौँ यहाँ, 1000 जनाले जसले चाहिँ यही प्रम्प्ट लेखे पनि सेम आउँछ होला यहाँलाई लागेको छ भने तपाईँहरू रङ हुनुहुन्छ। सबैको डिफ्रेन्ट डिफ्रेन्ट आएको हुन्छ त्यहाँ है, सेम आएको हुँदैन। मैले अघि गर्दा र अहिले गर्दा पनि सेम हुँदैन है। ल, यसरी यसले प्लानिङहरू ल्याइदियो। ल हेर्नु त। होइन, मलाई चाहिँ यो नेपालीमा मन परेन, म इङ्ग्लिसमै बनाउँछु भन्यो भने तपाईँले यहीँबाट प्रम्प्टलाई एडिट गरिदिनु भयो भने मात्रै भइहाल्छ। त्यो कहाँबाट गर्ने यहाँलाई लाग्छ भने यहाँ साइडमा तलपट्टि हेर्नु त, तलपट्टि प्रम्प्ट भनेको छ, त्यहाँ प्रम्प्टमा क्लिक गर्नुभयो भने मैले अब यसलाई के भनिदिएँ भने युज इन इङ्ग्लिस ल्याङ्ग्वेज भनिदिएँ। ल ल, इङ्ग्लिस ल्याङ्ग्वेज भन्यो भने यसैलाई अब यसले फेरि केमा बनाइदिन्छ, इङ्ग्लिसमा बनाइदिन्छ। ल ल हेर्नुहोस्, इङ्ग्लिस त झन् छिटो गराइदिन्छ। यसरी प्लानिङहरू हामीले सर्ट प्लानिङहरू गरेर गयौँ भने एउटा माइन्ड सेट हुन्छ, के मेटेरियल चाहिने त्यसलाई चाहिँ हामी कस्तो खालको प्रोजेक्ट गर्ने भन्ने कुराहरू, इभ्यालुएसनमा कसरी जाने भन्ने एउटा गाइडलाइन चाहिँ यसले दिन्छ। र यसलाई एक्सपोर्ट गर्नका लागि एक्सपोर्टमा जानुहोस् र माइक्रोसफ्ट वर्डमा क्लिक गर्नुभयो भने फाइल डाउनलोड हुन्छ। अनि त्यसलाई करेक्सन गर्नुहोस् है, त्यसपछि चाहिँ करेक्सन गर्न नभुल्नु होला। यो तरिकाले जानुभयो भने मलाई लाग्छ तपाईँहरूलाई यो प्रत्येक युनिटको प्लानिङ गर्नका लागि अप्ठ्यारो हुँदैन। यो त एउटा एआई टुल है, एआई यो एआई भित्रको पनि एउटा टुल हो है, लेसन प्लान भन्ने टुल हो है। अब त्यही युनिटलाई हामी फेरि टुल्समा गएर है, टुल्समा गएर अब मलाई त्यसैलाई चाहिने खालको अर्को एउटा चाहिँ वर्कसिट बनाउनु पर्यो भन्यो भने म फेरि वर्कसिटमा जान्छु। वर्कसिटमा गएर न्युमा जान्छु, सेम प्रोसेस है। त्यहाँ गएर अब यहाँ सब्जेक्ट डिटेल हामीले लेख्छौँ है, अनि फाइल एट्याच यहाँ गर्छौँ। ग्रेड कतिको भन्दा ग्रेड 8को। ल, अब के थियो हाम्रो भन्दा इन्फर्मेसन टेक्नोलोजी भन्ने थियो, मैले एड फाइल गरेँ।
ल, यसलाई फाइल एट्याच गरिदिएँ मैले र त्यसैको आधारमा वर्कसिट बना भनेपछि यसले वर्कसिट बनाउँछ। अब त्यो वर्कसिट बनाउँदा नि वर्कसिटमा के के क्वेसनहरू राख्ने त भन्ने नि हामी आफैले भनिदियो भने अझ बेटर हुन्छ, नत्र त उसले आफैले बुझेर लेखिदिन्छ है। तर अब हामीलाई त हाम्रो रिक्वायरमेन्ट अनुसार चाहियो भन्यो भने अब यो चाहिँ टपिक भयो है, यो चाहिँ के हो? टपिक यो हो है। Create 5 multiple choice question 5 match the following, 5 fill in the blanks, 5 short question and 5 and 3 questions भनिदिनुहोस् है। ल, अब अरू धेरै व्याख्या गर्नुपर्छ, यसलाई चाहिँ मैले यति मात्रै भने र फाइल पनि हामीले एट्याच गरिसक्यौँ। अब क्रिएट गरिदियौँ भने अब यसले वर्कसिट बनाइदिन्छ। मैले सँगसँगै किन लेसन प्लानसँगै वर्कसिट जोडेको भने नि हाम्रो प्लानिङसँग म्याच हुने गरेर त्यही युनिटको वर्कसिट पनि तत्कालै बनायो भने लेसनमा हामीले जे काम गर्छौँ त्यो लेसनमा गर्दाखेरि वर्कसिटलाई पनि युज गर्ने गरेर तयार गर्नुपर्ने हुन्छ है। त्यो हुँदाखेरि यसलाई वर्कसिटलाई हेर्नुहोस् त, ठ्याक्कै क्वेसनहरू तयार गरिदियो। ल, मल्टिपल चोइस क्वेसन 5वटा बनाइदियो। Something went wrong. ल, यसले 81 इरर भन्यो है, के भएर इरर भनेको नि, समथिङ वेन्ट रङ भन्यो।
कहिलेकाहीँ चाहिँ तिनवटा फाइल चारवटा फाइल हालेपछि यस्तो भन्ने गर्दो रहेछ सर, त्यही पनि हुनसक्छ।
अहिले त एउटै फाइल हालेको छ, त्यस्तो नभन्नु पर्ने। ल, जे होस् तपाईँहरूको मैले त्यहाँ देखाउँदा देखाउँदै गयो, यहाँ फाइल त बनेर बसिसकेका हुन्छ, हामीले फेरि ओपन गरेर पनि हेर्न सक्छौँ त्यसलाई। हाम्रो हिस्ट्रीमा त्यो बसिसकेका हुन्छ है, किनकि क्रिएट भइसकेपछि हाम्रो हिस्ट्रीमा आएर बसिसकेका हुन्छ। जस्तै हामी वर्कसिटमा ओपन गऱ्यौँ भने ल, ओहो, यसले इरर इरर भनिराख्यो त।
यसलाई नभए यसलाई छोडेर गरौँ सर, फेरि भोलि पनि गर्न पाइहालिन्छ।
ल।
कोही बेलाले लङ टाइम नै यसै भनिदिन्छ, के गर्ने।
ल, तपाईँहरूको पक्कै पनि भएको छ है यो, मेरोमा नभए पनि, मेरोमा इरर भनेको भए पनि तपाईँहरूकोमा भएको छ। ल, अब त्यो वर्कसिटमा प्रब्लम भयो भनेर अरूमा चाहिँ हामीले गर्नु, अब हामीले के पनि हेर्नु पर्यो भने यहाँ अब यहाँ प्लानिङसँग रिलेटेड के के टुलहरू रहेछन् भनेर यहाँ दिएको छ। लेसन प्लान, यहाँ चाहिँ पिएलसी एजेन्डा, टाइम बेस एक्टिभिटिजहरू, सिलेबस कसरी क्रिएट गर्ने, बिल्ड your own भनेको छ। तपाईँले गर्न खोजेको कुरा के हो तपाईँले कन्टेन्टका लागि के काम गर्न खोज्दै हुनुहुन्छ, तपाईँले इमेजिन गरेर प्रम्प्ट दिनुहोस्, बाँकी यसले दिन्छ कि। जुनसुकै कुराको पनि तपाईँले अलिकति इमेजिन गरेर मात्रै यसलाई चाहिँ प्रम्प्टिङ गरिदिनुहोस्, बाँकी चाहिँ यसले आफै क्रिएट गरिदिन्छ है। त्यसको लागि बिल्ड your own भने। अब इन्स्ट्रक्सनल मेटेरियलमा जानुभयो भने वर्कसिट छ, भोक्याबुलरी लिस्ट छ होइन। त्यस्तै गरेर यहाँ पनि जोक्स मार्फत पनि कसरी हामीले टिचिङ गर्ने भन्ने पनि छ। अब एसेसमेन्टमा गयौँ भने फेरि अब एसेसमेन्टमा मल्टिपल चोइस क्विज छ, रुब्रिक छ होइन, पर्फर्मेन्स टास्क छ। यस्ता खालका विषयवस्तुहरूलाई हामीले लिएर स्टुडेन्टसँग असाइन गरेर हामीले काम गराउन सक्छौँ। यहाँ चाहिँ सपोर्ट स्टुडेन्ट भन्ने छ, स्टुडेन्टलाई सपोर्ट गर्ने खालका टुलहरू छन् यी, ल हेर्नु त। अनि त्यस्तै गरी एडमिनिस्ट्रेटिभ टास्क भन्ने छ। मैले हिजो फन्डामेन्टलमा भनेको थिएँ नि, एडमिनिस्ट्रेटिभलाई पनि हेल्प गर्छ है एआईले भनेको थिएँ नि। ल हेर्नु, त्यो लेटर अफ रिकमेन्डेसन लेख्नु पऱ्यो भने तपाईँ यहाँ जानुहुन्छ, न्युज लेटर लेख्न पऱ्यो भने, क्लास न्युज लेटर लेख्नु पऱ्यो भने यहाँ जानुहुन्छ। यो भनेको प्रशासनिक कामहरूका लागि पनि यसले हेल्प गर्छ। अब यो यति मैले अलिकति हिन्ट्स दिइसकेपछि मलाई लाग्छ तपाईँहरू भित्र छिर्ने आइडिया तपाईँहरूलाई भएको छ। अब यी टुलहरूको बारेमा चाहिँ खोजी गरेर खेलाएर है, अब तपाईँ यो यसमा छिरिसकेपछि केही दिन यही भित्र रमाउनुहोस् के, यसले के दिँदो रहेछ, यसले के दिँदो रहेछ, कस्तो लेख्दा के आउटपुट आउँदो रहेछ भनेर चाहिँ खेलिराख्नुभयो भने मलाई लाग्छ एक दुई दिन, दुई तिन दिनमा चाहिँ तपाईँलाई ए यो टुलले यस्तो काम गर्ने रहेछ नि त, हामी त सधैँ एउटै मेथडबाट जान खोजिरहेको रहेछौँ, यहाँ त डिफ्रेन्ट त वेबाट सिकाउन सकिँदो रहेछ नि त, आज म यो काम गर्छु भनेर टक्क तपाईँ प्लानिङ गरेर जानुभयो भने मलाई लाग्छ बेटर हुन्छ।
श्रीकृष्ण सर।
हजुर।
एकचोटि च्याट बक्सको कुरोलाई नि यसो हेरेर त्यही अनुसार उ गरिदिनुहोस् है।
ल, साथीहरूले आफैले बनाएको हाल्नु भएको छ यहाँ।
धेरैजना साथीहरूले गरिसक्नु भएको छ। धेरैजनाले भयो नै भन्नुभएको छ, प्रब्लमको कुरा खासै गर्नु भएको छैन। सेकेन्ड टाइम त भ्याउनु भएको छ सबैजनाले।
ल, मैले दुई पटक साथीहरूलाई गाह्रो हुन्छ कि भनेर दुई पटक रिपिट गरिदिएको छु। अब अहिले थेसिसको कुरा नगर्नु न साथीहरू, थेसिसको छुट्टै क्लास हुन्छ, थेसिसका छुट्टै एआई टुलहरू छन्। यहाँ लेसन प्लान भनेर एआई टुल छ, अनि थेसिस खोजेर पाइन्छ त है। मेवा खान मन लाग्यो भने त मेवाकै रुखमा चढ्ने हो नि है, सुन्तलाको बोटमा छिरेर मेवा कहाँ पाइन्छ र हजुर? ल, यस्तै खालका टुलहरू भित्र गएर चाहिँ तपाईँहरूले जस्तो भोकाबुलरी लिस्टमा म एउटा छिरेँ है त, यो एउटा गर्नै मन लाग्यो मलाई। ल, यहाँभित्र छिरेँ र यहाँ टपिक चाहिँ मैले के दिएँ भन्दा प्रोबाबिलिटी।
एकचोटि पिडिएफ डाउनलोड कसरी गर्ने भनेर धेरैजनाको जिज्ञासा छ सर।
पिडिएफ डाउनलोड कि अपलोड?
डाउनलोड, यो अहिले बनेको छ नि, बनेको डाउनलोड कसरी गर्ने भन्ने।
ए।
ए, लास्टमा माथि एक्सपोर्ट गर्ने कुरा ल्याउनु भयो साथीहरूले, होइन त?
ल, म त्यो पनि गर्छु है त। ल, प्रोबाबिलिटी भन्ने राखेँ र कतिवटा भन्दा ल 15वटा, 15वटा वर्डहरू राखिदेऊ भने मैले है। ग्रेड कतिको भन्दा प्रोबाबिलिटी 9को, ल 9को प्रोबाबिलिटी आउने गरेर। ल, मैले अरू केही पनि भनिनँ, फाइल नै एट्याच गरिनँ, मात्रै प्रोबाबिलिटी भन्ने च्याप्टरको भोकाबुलरीहरू के के हुन्छन् भनेर देऊ भने। ल हेर्नु त कस्तो सरर आयो, प्रोबाबिलिटी दियो, एक्सपेरिमेन्ट आयो। ल, यी वर्डहरू नजानिकन त्यो प्रोबाबिलिटी हामीले सिकाउन सक्दैनौँ कि है। त्यो हुँदाखेरि यो पहिल्यै यस्ता वर्डहरूलाई फ्यामिलियर गराइदिनु भयो भने मलाई लाग्छ टेक्स्ट बुकमा पनि पहिला यही नै वर्डहरूको डेफिनेसन, एक्जाम्पलहरू दिइरहेछ कि।
Probability, experiment, outcome, events होइन, स्याम्पल स्पेस, ऱ्यान्डम, यस्ता कुराहरूलाई हेर्नु। यहाँ फर्मुला पनि दिएको छ हेर्नु त। यसरी टक्क यी कुराहरूलाई अलिकति क्लियर गराइदिनु भयो। मैले 15वटा भनेको भएर यसले 15वटा दियो। हेर, ट्री डायग्रामसम्मको कुराहरू ल्यायो, पर्मुटेसन, कम्बिनेसन होइन, कम्प्लिमेन्टरी इभेन्ट होइन, mutually exclusive, dependent, independent, experimental probability, यस्ता कुराहरू नजानिकन प्रोभाबिलिटी जानिँदैन है। त्यो हुँदाखेरि यस्ता वर्डहरूलाई फेमिलियर गराउनु पर्यो भने तपाईँहरू त भर्खरै मैले हान्दा बित्तिकै आएको त हो भने टपिक हाने, अरू केही नै हानेको छैन है। अब डाउनलोड गर्ने कुरा गर्नुभएको थियो, मैले फेरि एकपटक रिपिट गरेँ, सबैको एउटै हो प्रोसेस। मैले अघि लेसन प्लानमा गराएको थिएँ, अहिले यो भोकाबुलरी लिस्टमा गराएँ। यहाँ माथि टपमा राइट साइडको टप कर्नरमा हेर्नुभयो भने त्यहाँ एक्सपोर्ट भन्ने अप्सन हुन्छ। एक्सपोर्ट भन्ने अप्सनको अलि तल हेर्नुभयो भने माइक्रोसफ्ट वर्ड भन्ने हुन्छ है। डाइरेक्ट गुगल क्लासरुममा पनि लान मिल्छ, डक्समा पनि मिल्छ, फर्ममा पनि मिल्छ, पिडिएफ नै मिल्छ। तर मैले चाहिँ तपाईँहरूलाई किन चाहिँ माइक्रोसफ्ट वर्ड भनेको भने नि त्यो एडिटेबल हुन्छ र इजिली हामी वर्ड फ्यामिलियर छौँ है। त्यो हुँदाखेरि माइक्रोसफ्ट वर्डमा जानुहोस्। माइक्रोसफ्ट वर्डमा क्लिक गर्दा बित्तिकै यो डाउनलोड भइहाल्छ, यहाँ माथि आएर बस्छ। अब यो कहाँ हुन्छ, धेरैलाई कन्फ्युज हुन्छ, कहाँ हुन्छ भन्दा यो चाहिँ हामी कहाँ जानु पर्यो भन्दा this पिसीमा जानु पर्यो। This पिसीमा गइसकेपछि यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ, डाउनलोडमा क्लिक गर्नु पर्यो र यी हेर्नु त प्रोभाबिलिटी भोकाबुलरी लिस्ट ग्रेड 9 भनेर आइसक्यो। अब यसलाई ओपन गर्नुहोस्, केही मिस्टेक भयो भने हेर्नुहोस्, चेक नगरिकन चाहिँ तपाईँ अगाडि नबढ्नु होला है। बार बार मैले भनेको छु है, एकचोटि हेरेर बुझेर अब यो चाहिँ अब ठिक छ भन्ने भइसकेपछि बल्ल क्लासरुममा तपाईँले प्रवेश गराउनु होला है, नत्र फेरि नजानु।
एउटा बक्स यो वर्डमा गर्दाखेरि छ नि सर, जस्तो बक्स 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 आयो कि, त्यो कारण चाहिँ के हो?
त्यो नेपालीमा होला।
हो।
तपाईँले तपाईँको कम्प्युटरमा नेपाली फन्ट नभएको भएर त्यस्तो भयो।
ए, त्यो फन्ट मङ्गल
हो, त्यो फन्ट तपाईँको ल्यापटपमा छैन, त्यही भएर कोठा आएको, नत्र आउँदैन। ल, अर्को एउटा फाइदा के हुन्छ भने नि यहाँ सेयर भन्ने छ, यो लिङ्क चाहिँ हामीले अब कुनै प्लानिङहरूमा राख्यौँ भने है, यसरी चाहिँ लिङ्कलाई राख्यौँ भने अब यो लिङ्क चाहिँ सेयर गर्न पनि पाइयो के, अरूले अरूलाई पनि। नेपाली प्रोसेस अरू सबै सेम हो, मात्र युज इन नेपाली ल्याङ्ग्वेज लेख्नुहोस् भने के मैले अघि गरेरै देखाएको थिएँ नि त हजुर है, गरेरै देखाएको थिएँ नेपालीमा कसरी आउँछ भनेर। तपाईँले त्यो सोध्नुहुन्छ भन्ने पनि थाहा थियो मलाई होइन। मोबाइलमा सपोर्ट भएन हुन्छ है, मोबाइलमा सपोर्ट हुन्छ, तर तपाईँको मोबाइलमा पिडिएफ रिडर छ कि छैन, वर्ड राम्रोसँग चल्ने एप तपाईँसँग छ कि छैन, त्यो त तपाईँको कुरा हो नि त। मोबाइल कस्तो छ त्यसमा डिपेन्ड गर्छ, मोबाइल फ्रेन्डली नै हो यो है। त्यो हुँदाखेरि मोबाइलमा हुँदैन भन्ने चाहिँ हुँदैन। अप्सनलको लागि सोर्स भन्नुभएको छ, सोर्सहरू तपाईँ जानुहोस् कहाँ भन्दा एमओइसिडिसीमा जानुहोस्, पुस्तकालय.orgमा जानुहोस्, सिकाइ चौतारीमा जानुहोस् है, सिकाइ चौतारीमा जानुहोस्, त्यहाँ राखिएको हुन्छ। सिकाइ चौतारीमा प्रवेश गर्नुभएको छ त है? नेपाल सरकारले बनाइदिएको सिकाइ चौतारी भन्ने छ, त्यहाँ प्रवेश गर्नुभयो भने अप्सनल सब्जेक्टका पनि पाइन्छन्। हजुर भन्नुहोस् त। ल।
म अर्कोमा जाउँ त। तपाईँहरू यसमा खेल्नुहुन्छ अब? ल, त्यसो भने अर्को एआई टुलमा जाउँ म।
अर्कोमा जाउँ, साथीहरूलाई प्रब्लम आयो भोलि सुरुमै सर।
अब यसलाई खेल्नु होला। अब यहाँ हेर्नुहोस् त, यी धेरै टुलहरू छन्। यी टुलहरूले तपाईँ हाम्रो टिचिङ लर्निङमा हेल्प गर्ने हो कि है। अब वर्कसिटले अब मल्टिपल चोइस क्वेसन बनाउनका लागि मल्टिपल चोइस त आउँछ त इक्जाममा है। जस्तो साइन्स सब्जेक्टमा त अब्जेक्टिभ टाइप्सका क्वेसनै हुन्छन् होइन, अरू सब्जेक्टमा पनि त्यसरी नै राखिएको हुन्छ, सर्टेन क्वेसनहरू राखिएको हुन्छ, धेरै नराखे पनि। अब त्यस्ता खालको क्वेसनहरू बनाउनका लागि त एकदमै हामीले फाइल राखिदिएपछि बन्दो रहेछ त। किताबमा दिएका 5-7वटा अब्जेक्टिभ मात्रै सिकाएर त पक्कै पनि हुँदैन होला है, त्यसलाई अलि बढी प्र्याक्टिस गराउनु पर्छ होला है। त्यसका लागि चाहिँ तपाईँहरूलाई यसले सहयोग गर्छ कि धेरै समय खर्च नगरिकन काम गर्नका लागि यस्ता खालका टुलहरूले सहयोग गर्छ। जस्तो रुब्रिक, रुब्रिक के हो भन्ने फेरि धेरै साथीहरूलाई हुन त फेरि हामीलाई अन्डर इस्टिमेट गरेर नभन्नु होला होइन, धेरै साथीहरूले के हो र रुब्रिक भनेको भन्नुहुन्छ। अझ विशेष गरेर अलि पुराना साथीहरूले, नयाँ साथीहरूले त कोर्समै पढेर आउनु भएको हुन्छ, तर अलि पुराना साथीहरूलाई चाहिँ कि ट्रेनिङमा कसैले भनेको हुनुपर्छ र थाहा हुन्छ, नत्र भने रुब्रिकको बारेमा आफूले पनि त्यति बेला पढ्नु भएको हुन्न। यो नयाँ ट्रेन्ड आइराखेको हुनाले यस्ता टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। रुब्रिक भनेको तपाईँले जस्तो एउटा इक्जाम्पल, तपाईँ एटेन्डेन्समा तपाईँले मार्क्स स्टुडेन्टलाई दिँदै हुनुहुन्छ, के का आधारमा दिने त नि है, त्यसलाई चाहिँ तपाईँले सर्टेन एउटा क्राइटेरिया बनाउनुहुन्छ कि त्यसको आधारमा यति यति भयो भने यसलाई यति मार्क्स दिने, यो यो भयो भने जस्तो मोर देन 90 भयो भने 4 दिने, 80 टु 90 एटेन्डेन्स भयो भने त्यसलाई 3 दिने है। अनि त्यसपछि तपाईँ 70 टु 80 भयो भने त्यसलाई 2 दिने, त्यहाँभन्दा तल भयो भने 1 दिने भनेर एउटा क्राइटेरिया बनाउनुहुन्छ नि, हो त्यो चाहिँ एउटा रुब्रिक भयो कि है। अब क्लासरुम पार्टिसिपेसनमा पनि टिचरसँग कतिको उसले क्वेसनहरू गरिरहेछ, टिचरले सोद्धाखेरि उसले कसरी एन्सर दिइरहेछ, त्यसको आधारमा इभ्यालुएसन गरियो भने त्यो एटेन्डेन्सकै पार्टिसिपेसनको पार्ट भयो कि हाम्रो दुईवटा पार्टलाई मर्ज गरिरहेछ नि त है। त्यो त्यसरी इभ्यालुएसन गर्नका लागि अब जस्तो तपाईँले प्रोजेक्ट वर्क दिनुभयो, प्रोजेक्ट वर्कमा पनि के के काम गर्यो भने त्यसलाई कति मार्क्स दिने त एउटा प्रोजेक्टलाई होइन, के के काम गर्यो भने त्यसलाई दिने हो। जस्तो नेपालीमा हो भने नेपालीमा कुनै एउटा चाहिँ निबन्ध लेखन गर्न दिनुभयो भने त्यो निबन्धका लागि के के काम गर्यो भने त्यसलाई 4 दिने, 3 दिने, 2 दिने, 1 दिने भनेर एउटा क्राइटेरिया बनाउनुहुन्छ नि, हो त्यो नै रुब्रिक हो कि। त्यही भएर हाम्रो इभ्यालुएसनमा रुब्रिकको एकदमै महत्त्व हुन्छ। हामी त यसो अनुहार हेऱ्यो, रोल नम्बर 1 यसलाई त 25 है, अब 5सम्म त 25 दिउँ न, एक्जाममा नि राम्रै गरेको छ। एक्जाममा राम्रो नगर्नेले पनि त यतापट्टि प्र्याक्टिकलमा त राम्रो गर्न नि सक्छन् नि त है। त्यो किसिमले इभ्यालुएसन गर्नका लागि, फेयर इभ्यालुएसन गर्नका लागि रुब्रिकको आवश्यकता पर्छ, नत्र भने त मार्क्स त्यत्तिकै दिनलाई त के भयो र रुब्रिक र सुब्रिक होइन, गई गई मार्क्स हालिदियो पठाइदियो, टिचरलाई टेन्सन पनि नहुने है। तर सरकारले त्यो भनेको छैन है। राम्ररी वर्षभरि नै तपाईँले त्यो इन्टरनल इभ्यालुएसनका कामहरू गराउनुहोस्, उनीहरूलाई प्रोजेक्ट बेसमा लैजानुहोस् होइन, अनि त्यसका आधारमा मार्क्सहरू राखेर लास्टमा चाहिँ 25 मार्क्स यो यो क्राइटेरियाबाट दिनुहोस् भनेर त्यो क्राइटेरिया बनाएर दिएको छ कि है। अब 50 मार्क्स 50 50 भनेको छ नि त होइन, 8सम्म त्यो 50 त टोटल हामीले त के गर्छौँ भन्दा इन्टरनल्ली लिएर जाने हो नि त है। ल 10 मार्क्स त फर्स्ट टर्म सेकेन्ड टर्मको आउला, अरू 4 मार्क्स एटेन्डेन्सको आउँछ। 36 भनेको त 36 त हामी प्रोजेक्ट बेसमै लाने हो है, त्यसका लागि त रुब्रिक चाहियो है। त्यस्ता काम गराउनका लागि हामी यस्ता खालका टुलहरू प्रयोग गर्छौँ। ओके, ल अब म अर्को एआई टुलमा गएँ। त्यो अर्को एआई टुलको नाम के हो भनेर भन्दा EDUAIDE, तपाईँले डिस्प्लेमा देख्नु भएको छ EDUAIDE.AI,
होइन, गर्ने
eduaid.ai भन्ने छ। यसको लिङ्क पनि म तपाईँहरूलाई च्याट बक्समा राखिदिएँ।
प्लान जस्तो एक्सन रिसर्च आउँदैन भन्नुभएको छ। आउँछ, मजाले आउँछ। एक्सन रिसर्चको प्रम्प्टिङ छुट्टै गर्नुपर्छ, छुट्टै एआई टुल छ है। त्यो रिसर्च बेसमा जाने एआई टुल छुट्टै छ। हामी त्यहाँबाट एक्सन रिसर्चको पार्टमा पनि गर्न सक्छौँ। तर एक्सन रिसर्च त्यो मानेमा होइन कि तपाईँले क्लासमा केही पनि नगर्ने, स्कुलमा केही पनि नगर्ने, रिपोर्ट मात्रै बढुवाका लागि पेस गर्नका लागि, त्यसो चाहिँ नगर्नुहोला। मजाले तपाईँले क्लासरुममा त्यो रिसर्चको काम गर्नुहोला। रिपोर्ट लेख्नका लागि चाहिँ एआई टुल प्रयोग गर्नुहोला, किनकि डेटा त इन्सर्ट गर्नु पर्यो, त्यहाँ के के गर्यो भन्ने त हाल्नु पर्यो। हो, त्यो हाल्ने भनेको प्रम्प्टिङ गर्ने हो। प्रम्प्टिङ गरेपछि एक्सन रिसर्च त 2 मिनटमा तपाईँले मजाले तयार गर्नुहुन्छ। त्यसको फर्मेटिङ सर्मेटिङ 10 मिनटमा तपाईँले एक्सन रिसर्च तयार गर्नुहुन्छ। तर त्यो एक्सन रिसर्चको प्र्याक्टिकल पार्ट है तपाईँले स्कुलमा गरेर त्यसको डेटा मात्रै ल्याएर यहाँ काम गर्नुहुन्छ। त्यत्तिकै हाइपोथेटिकल रूपमा ड्याङडुङ बनाएर चाहिँ बुझाउने किसिमको चाहिँ गराइयो भने त्यो action research real action research हुँदैन है। साथीको जवाफ दिएँ है मैले। त्यो कुनै दिन गर्नु पर्दाखेरि गरौँला है एक्सन रिसर्चको पार्टमा पनि। ओके, ल यसमा कसरी जाने भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। म पनि सँगसँगै गर्छु है त हजुरहरूलाई। म नयाँ इमेलबाट, मेरो कम्पनीको इमेलबाट यहाँहरूलाई मैले सुरुवात गरेँ। र यहाँ प्लस गरेर मैले यहाँ eduaide.ai भनेर टाइप गरेँ। ल यस्तो आयो। ल यस्तो आइसकेपछि अब के कहाँ जाने हामी? लगइनमा जाने। लगइन है, सबैमा लगइन नगरिकन, लगइन भनेको खाता ओपन गर्ने हो, खाता नखोलिकन कारोबार गर्न पाइँदैन। ल यस्तो आउँछ। यस्तो आइसकेपछि अब यहाँ इमेल हाल्नतिर तपाईँहरू दुःख नगर्नुहोला है। के गर्नुहोला भन्दा तलपट्टि कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला है। कन्टिन्यू विथ गुगलमा गर्नुभयो भने तपाईँलाई त्यहाँ इमेलहरू राख्नु पर्दैन, तपाईँको जुनमा छ त्यसैबाट तपाईँ छिर्न सक्नुहुन्छ। ल ल यसरी अब त्यहाँ सर्टेन केही फर्महरू आउन सक्छ तपाईँलाई, त्यो फर्महरू चाहिँ फिलअप गर्नुहोला। मैले चाहिँ यहाँ पहिल्यै गरेको भएर continue and agree and continue गरेर गरिदिएँ। ल त्यहाँ सर्टेन फर्महरू आउन सक्छ, त्यसलाई फिलअप गर्नुहोला है तपाईँहरूले। ओके ल अब अलिकति तल हेर्नुभयो भने यहाँ त एकदमै राम्रा कुराहरू छन् त हो है। ल हेर्नु है यहाँ जस्तो सोसल स्टडीको लागि होइन, जस्तो इयर्ली चाइल्डहुडका लागि, साइन्सको लागि, म्याथको लागि, इएलएका लागि होइन, भनेको ल्याङ्ग्वेज सब्जेक्ट इङ्ग्लिसका लागि भनेको है, आर्टका लागि, ल हेर्नु त यस्तो चाहिँ स्पिचका लागि भनेर छुट्टै छुट्टै क्याटेगोराइज गरेर राखिदिएको छ है। अब योभन्दा पहिला माथिपट्टि लेसन प्लानिङ भन्ने यता साइडमा है, लेफ्ट साइडको कर्नरमा हेर्नुभयो भने लेसन प्लानिङ भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। ल अब लेसन प्लानिङ त लेसन प्लानिङ, तर कस्तो कस्तो लेसन प्लानिङ हेर्नु है। हाम्रो ग्याग्नेको 9 इभेन्ट भन्ने जुन छ नि हो, त्यसलाई टच गर्ने गरेर है, ग्याग्ने थ्योरीलाई टेकेर पनि प्लानिङ गर्न मिल्छ। हेर्नु कस्तो थ्योरिटिकल कुरा पनि छ यहाँ है। अब 5E model भनेर है हामीले प्रम्प्टिङ गरेर त्यो पनि प्लानिङहरू गर्न सक्छौँ है। मन्टेसोरी लेसन प्लान भनेर हाम्रो इसिडीका साथीहरूलाई है सहयोग हुने किसिमका मन्टेसोरी प्लानिङहरू पनि गर्न सकिन्छ है। जो अब देशैभरि बाल विकासका साथीहरू हुनुहुन्छ, यहाँ जोडिनु भएको छ भने तपाईँहरूको लागि भनेर बनाइदिएको मन्टेसोरी लेसन प्लान भन्ने पनि छ यहाँ है। त्यो क्लासमा जाँदा हामी कसरी प्रिपेयर हुने भन्ने कुरा गर्दैछौँ है आजको दिनमा हामीले। त्यसका लागि विशेष गरेर जोड हामीले प्लानिङमा दिइरहेछौँ।
प्लानिङ मध्येको आज हामी लेसन प्लान, युनिट प्लानको कुराहरू गरिरहेछौँ। त्यसमध्येको यहाँ अब 5E model lesson plan. अब लेसन प्लान त लेसन प्लान, तर डिफ्रेन्ट मोडलको लेसन प्लानको कुरा गरे। सधैँ एउटै खालि त्यो हाम्रो पाँचवटा छ नि कम्पोनेन्ट है, अब्जेक्टिभ्स भनेको छ, मेटेरियल्स भनेको छ, टिचिङ लर्निङ एक्टिभिटिज भनेको छ, अनि इभ्यालुएसन भनेको छ, अलिअलि होमवर्क भनेको छ। सधैँ त्यही कम्पोनेन्टमा मात्रै खेल्ने भन्दा पनि डिफ्रेन्ट तरिकाले कसरी हामीले प्लानिङ गर्न सक्छौँ त है? एबिसी मोडलबाट हामी कसरी गर्न सक्छौँ, 5E मोडलबाट कसरी गर्न सक्छौँ? सरकारले पिबिएल मोडल युज गर भनिरहेछ है, प्रोजेक्ट बेस्ड मोडलमा लैजा भनिरहेछ है, प्रोजेक्ट बेस्ड लर्निङमा लाई बढी फोकस गरिरहेछ भने हामी त्यसमा कसरी जाने भन्ने कुराहरू चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ छ है। यहाँ हामीले देख्न सक्छौँ, यी project based learning, PBL planner भनेर दिइरहेछ। अब स्टुडेन्ट सेन्टर एप्रोचबाट हामी कसरी जाने है, हामी टिचर सेन्टर मात्रै हुनुभन्दा पनि स्टुडेन्ट सेन्टरबाट कसरी जाने भन्ने छ। अब सेसनको सुरुवातमा हुनुहुन्छ, युनिट प्लान कसरी गर्ने होला भन्ने यहाँहरूलाई लागिरहेछ भने यहाँ युनिट प्लान भन्ने छ है। तपाईँले अघि हामीले डाउनलोड गरेको पिडिएफ राखिदिनुहोस् र त्यसैलाई प्लानिङमा लैदिनुहोस्। तर प्लानिङ गर्दाखेरि के के गर्ने भन्ने चाहिँ भनिदिनुपर्छ युनिट प्लानमा। त्यो भनेको प्रम्प्टिङ हो, हामीले दिएको निर्देशन अनुसार यसले काम गर्ने हो है। ल, अब यो युनिभर्सल डिजाइन फर लर्निङ भन्ने, युडिएल भन्ने पनि एउटा मोडल छ। अब यो बिस्तारै रिसर्चबाट नयाँ नयाँ मोडलहरू पनि आइरहेका छन् है। यो मास्टरी लर्निङ भन्ने छ है, यो हन्टर्स मोडल भन्ने छ होइन। यो मोडल कस्तो रहेछ त, कसरी आउने रहेछ त भन्ने कुराहरू खोजी गर्ने हो कि नयाँ टेक्निकहरू खोज्नका लागि पनि यस्ता एआई टुलले हामीलाई सहयोग गर्छ। अब मैले अघि नै भने, खालि हामी त्यो पाँचवटा कम्पोनेन्ट भनेको छ, लेसन प्लान भनेको त्यही पाँचवटा कम्पोनेन्ट हुनैपर्छ भन्छ। अब अलिअलि चाहिँ यसो शिक्षाबाट आयो भने नि, खोइ त तपाईँहरूको यो पाँचवटा कम्पोनेन्ट देखिएन त भन्छन् होइन। अब त्यही तरिकाले हामी पुरानो तरिकाले जाने भन्दा पनि हामी नयाँ वेबाट जानको लागि पनि जाने, यो एआई टुल सिक्ने हो है। जस्तो 5E model lesson प्लानमा मैले क्लिक गरेँ। अब एआई टुल अनुसार फरक फरक फाइलहरू राख्ने तरिकाहरू हुन्छन् है। त्यो तरिका मध्येको यो एउटा चाहिँ के हो, इडियुएआइडीको तरिका हो। जस्तो यहाँ फाइल भन्ने छ, अघि हाम्रो एट्याच फाइल भन्ने अर्को थियो, यहाँ चाहिँ फाइल मात्रै छ। अघिको युनिटलाई यहाँ छिराइदिने भने हो कि है। जस्तो मैले यसलाई यहाँ फाइलमा गएर यो आइसिटी भन्नेलाई छिराइदिएँ। ल, अब यहाँ एउटा इरर हामीलाई यहाँ के थाहा भयो भने नि, यसले 3 MB मात्रै सपोर्ट गर्ने रहेछ। भनेपछि हाम्रो फाइललाई रिड्युस गरेर भनेको सानो बनाएर 3 एमबीमा झार्नु पऱ्यो कि है। त्यो भयो भने मात्रै यसले सपोर्ट गर्ने रहेछ। भनेपछि अब हाम्रा युनिटहरू, साना साना युनिटहरूलाई अथवा ठुला छन् भने पनि त्यसलाई काटेर छाँटेर है साना बनाउनु पर्यो। ल, यो पनि 3 एमबीभन्दा बढी रहेछ। अब यस्ता फाइल साइजहरूलाई घटाउने तरिकाहरू पनि छन् है। अब यहाँहरूलाई कति थाहा छ, धेरैले त जान्नु भएको छ होला। मैले अर्को एउटा फाइल राख्न खोजेँ। ल ल, एउटा फाइल यहाँ राखेँ मैले है। अब यसको लर्निङ अब्जेक्टिभ्स के हो भन्ने कुराहरू यहाँ राख्नुहोस्, टपिक के हो भन्ने कुराहरू र त्यसको मेन आइडियाहरू यसमा राख्नुहोस्। ल, अब्जेक्टिभ चाहिँ हाम्रो के हो भन्दा अब टपिक गिभन इन, अब त्यहाँ के थियो भन्ने थाहा नभएको भएर मैले यसो भने है। Create three lesson with reference to the given गिभन फाइल भने मैले है, टाइम कति त भन्दा 45 minute, focus on grade 8 student। ल, सिम्पल ल्याङ्ग्वेज युज गर भनेर हामीले यसरी चाहिँ निर्देशन दियौँ। ल ल, ग्रेड 8को लागि मैले भने र जेनेरेट गरेँ। ल, यसरी यसले 5 लेसन प्लान क्रिएट गरिदियो। ल हेर्नुहोस् त, इन्गेज एक्टिभिटी के के गर्ने त? ल हेर्नुहोस् त, एक्सप्लोर कस्तो खालको एक्टिभिटी गर्ने त एक्सप्लोरमा, एक्सप्लेनमा कसरी गर्ने त? ल हेर्नु, मजाले कस्तो राम्रो चाहिँ प्लानिङ यसले गरिदियो। ल हेर्नुहोस् त, इल्याबोरेटमा कसरी गर्ने, एक्टिभिटी, स्टुडेन्ट बिहेभियर्स होइन, अनि तपाईँको टिचिङ स्ट्राटेजिजलाई कसरी लिएर जाने भनेर मजाले तिनवटा पार्टमा डिभाइड गरेर यसरी प्लानिङहरू गरिदियो। अब यसलाई हामी एक्सपोर्ट गर्नुपर्दा यहाँ पनि एक्सपोर्ट भन्ने छ अप्सन, एक्सपोर्टमा जानुहोस्, यहाँ वर्ड डकुमेन्टमा क्लिक गर्नुहोस्, वर्ड डकुमेन्ट डाउनलोड भयो। ल, अब यसलाई ओपन गरेर हेर्नुभयो भने सेम तरिका है। ल, रेडी भइहाल्यो। हेर्नु त, 5 लेसन प्लान भनेर टक्क आयो है। लर्निङ अब्जेक्टिभ्स, इन्गेज, एक्सप्लोर, यो पाँचवटा ईहरू भएको भएर 5 ई मोडल भने है यसले। इल्याबोरेट एन्ड इभ्यालुएट सम्मको लेसन प्लान ल हेर्नु ट्याक्क तयार भयो। ल, अब नेपाली हो भने त्यहाँ युज इन नेपाली ल्याङ्ग्वेज भनेर लेखिदिनुहोस्, नेपालीमा बनाइदिन्छ। अब यही कुरा नि यहाँलाई लाग्ला, अब यही इडियुआइडी स्कुल एआई मात्रै चलाउनु पर्छ र हामीले चलाउने गरेको च्याट जिपिटी छैन? यस्ता जावा त हाम्रो च्याट जिपिटीले जेमिनाईले गरिदिइहाल्छ नि भन्नु होला। गर्छ, नगर्ने भने होइन है, तर यहाँ जति सजिलेरी गर्छ नि त्यहाँ त्यति सजिलेरी गर्दैन है। यति नै प्रम्प्ट लेखेर तपाईँको च्याट जिपिटीमा होस्, जेमिनाईमा होस्, एक्समा होस्, डिपसेकमा होस्, जुनसुकैमा गर्नुहोस्, कोपाइलटमा होस्, यति सजिलोसँग डेभलप गर्दैन, किनकि यो त यसैको लागि भनेर डेभलप गरिरहेछ त है। स्पेसिफिक टुल हो नि त यो त है। यहाँ चाहिँ अब हामीले एबिसी मोडल खोजेर पाउँदैनौँ यो 5E मोडलमा है। भनेको 5E model भनेपछि 5E मोडलबाटै जाने भयो। अब यहाँ स्टिमको मोडल खोजेर हामीले 5E मोडलमा पाउँदैनौँ। त्यसैले तपाईँ जुन मोडलबाट जाँदै हुनुहुन्छ त्यही टुलमा छिर्नुहोस्। त्यो भनेको स्पेसिफिक रूपमा तपाईँको लागि त्यसैका लागि बनाएको टुल हो है। हामी त्यसरी बुझ्दाखेरि राम्रो हुन्छ होला भन्ने लाग्छ। अब यहाँहरूलाई लाग्ला च्याट जिपिटी जेमिनाईले पनि दिन्छ, कस्तो दिन्छ होला त भन्ने कुराहरू लाग्न सक्छ है। के युज गरौँ? जेमिनाई युज गरौँ। ल, मैले च्याट जिपिटी युज गरेँ है त। ल, अब यहाँ गएर पनि प्रम्प्टिङ लेख्नलाई त है, यहाँ आस्क एनिथिङमा गएर प्रम्प्टिङ त लामो प्रम्प्टिङ लेख्नु पऱ्यो नि त होइन। क्रिएट, अब के कुन लेसन प्लान भन्नु पऱ्यो, 5E होइन, मोडल लेसन प्लान ए अनि त्यो 5Eमा यो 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 हुन्छ त्यत्रो भन्नुभन्दा त है, अब त्यहाँबाट डाइरेक्ट गर्दा हुन्छ। होइन, म यहाँ भन्छु भन्नुहुन्छ भने यसरी प्रम्प्ट लेख्नुहोस्। ल, मैले तपाईँलाई एउटा प्रम्प्टको इक्जाम्पल पनि यहाँ देखाइरहेको छु, हेर्नु त। Act as a senior mathematics educator है, तपाईँ चाहिँ अब एकदमै सिनियर म्याथमेटिक एजुकेटर हो। Create a detailed 45-minute lesson plan for grade 8 mathematics on the topic of volume and surface area of cylinder. Use the 5E instructional model. अब त्यो 5E मोडलभित्र पनि इन्गेज 5 मिनट लिनुहोस्। ल हेर्नु त, इभ्यालुएटमा 5 मिनट, बिचको तिनवटा एक्सप्लोर, एक्सप्लेन र इलाबोरेटमा यो यो काम गर्नु। यसरी प्रम्प्टिङ गर्नु पर्यो, अनि पो यसको आउटपुट सही आउँछ त है। हामीले create lesson plan of the topic this, use 45 minute त्यति मात्रै भन्यो भने हामीले सोचे जस्तो आउँदैन। लास्टमा अझ के भन्यो भने please include list of required materials and potential student होइन मिसकन्सेप्सन्स है टु वाच आउट फर भनेर चाहिँ ट्याक्क भन्दाखेरि यी कुराहरूलाई पनि यसले इन्क्लुड गरिदिन्छ। यसरी दिँदा कस्तो आउँदो रहेछ आउटपुट? ल, च्याट जिपिटीको पनि हेरौँ न त, होइन, किन अरू मात्रै हेर्ने, यहाँबाट पनि कसरी आउटपुट आउँदो रहेछ भनेर हेरौँ। ल, यसरी यसले पनि दिन्छ, तर प्रम्प्ट चाहिँ सही हुनुपर्छ है। ल हेर्नुहोस्, प्रम्प्ट चाहिँ सही दियो भने यसले पनि इन्गेज 5 मिनट भनेर यसरी दियो। ल, यसले काम गरिरहेछ, एकछिन वेट गर्नुपर्ने छ। ल ल, अब यसले भन्दा अघि त फरर उ त छिटो गरिरहेको थियो, अझै स्पेसिफिक रूपमा गरिरहेको थियो। मैले कम्पेयर पनि गर्न खोजेँ है हजुरहरूलाई, किनकि हामीले च्याट जिपिटीबाट सबै गर्छौँ, यो के चाहियो भन्नुहुन्छ कि कति साथीहरूले, अनि हुन्छ हुन्छ साथी भन्छु मैले पनि होइन। अनि कम्पेयर गरेर हेर्नुहोस् त एकचोटि भन्यो भने अनि उनीहरूलाई फेरि गाह्रो पर्छ कि। ल, अब कहिलेकाहीँ हामीले फिगरहरू सहित ल्याउनु पर्यो भने, अब त्यसलाई डाउनलोड गर्नु पर्यो भने फेरि अर्को एआई टुल छन् होइन, ती एआई टुलहरूलाई हामीले प्रयोग गर्छौँ। यसरी डिटेल प्रम्प्टिङ गऱ्यो भने चाहिँ यस्तो लेसन प्लान आउँछ, नत्र ल तपाईँहरूले ट्राई गरेर हेर्नु, यो प्रम्प्ट नगरिकन डाइरेक्ट गरेको प्रम्प्टमा यस्तो कुराहरू आउँदैन है। ल हेर्नुहोस्, झट्ट यसरी लिएर आयो, कन्सेप्ट यसरी दिने भन्ने कुराहरू आयो। ल, अब यसलाई चाहिँ हामी कपी गर्ने अथवा यहाँबाट सेयर गर्ने, उता गएर काम गर्ने है, वर्डमा लगेर फेरि यसलाई के गर्ने, काटछाँट गर्ने र मिलाउने। ल, अब यही प्रम्प्टलाई हामीले जेमिनाईमा गएर पनि ट्राई गर्नुपर्छ क्या हामीले है, कुनमा बेटर आउँछ त्यसैमा काम गर्ने भनेपछि त। ल, यसलाई पनि फेरि जेमिनाईमा लगेर पनि हामीले ट्राई गरेर हेरौँ के जान्छ र हाम्रो होइन। टेक्स्ट त यसले जति पनि दिन्छ, इमेजको कुरा हो, यसले अलिक गाह्रो मान्ने। टेक्स्ट त हामीले जतिपटक गऱ्यो भने यसले नाइ भन्दैन। त्यहाँ अपग्रेड भनेर आयो भने नि काम त गरिरहेको हुन्छ फेरि। ल हेर्नु, अब त्यही कुराहरू यो जेमिनाईले दिएको कुराहरू हो। यसरी सर आएको छ। ल, यहाँ प्रुफ गरेर यसरी देखाइरहेछ है। ल, ट्याक्क पिक्चर पनि आएको छ। ल, यसरी एकदम इनडेप्थमा प्रम्प्टिङहरू गर्नु है। यहाँहरूलाई मैले च्याटमा राखिदिएँ यो प्रम्प्ट, हेल्पफुल होला हजुरहरूको लागि पनि। ल, यो प्रम्प्टलाई कपी गरेर राख्नुभयो भने अरू अरू प्रम्प्टिङहरू गर्दाखेरि पनि सजिलो हुन्छ। मैले नि यस्तै प्रम्प्टहरू एउटा वर्ड फाइल बनाएर त्यहाँ लाँदै कपी गर्दै राख्दै गर्छु कि जेको पनि प्रम्प्टहरू राख्छु। जस्तो मलाई एक्सन रिसर्चको प्रम्प्ट मैले पुरै टाइप गर्नु पर्दैन, किनकि मसँग फर्मेट छ होइन।
जुनसुकै कुराहरूको पनि प्रतिवेदन जस्तो रिपोर्ट राइटिङको लागि मसँग फर्मेट छ। यस्ता खालका फर्मेटहरू रेडी गरेर राख्नु भने एकचोटि दुःख गरिसकेपछि बार बार दुःख गर्नु पर्दैन। ल, हाम्रो टाइम भएपछि एटेन्डेन्स आउँछ, कसैले त्यहाँ हालिदिनुहोस् भनेर नभन्दा राम्रो हुन्छ है। हामी प्री प्लानमा आछौँ, कति बजे हाल्ने भन्ने कुराहरू हामीलाई थाहा छ। साथीहरूले एटेन्डेन्स लिङ्क हाल्नुहोस् भनेर अहिले भन्न जरुरी छैन। ल, तपाईँहरूको एटेन्डेन्स हाम्रो जुममा पनि भइरहेछ है। आजभोलि जुमले त्यो फिचर पनि दिन्छ। तपाईँ कति मिनेट कति बजेबाट कति बजेसम्म कति पटक जोइन हुनुभयो, कति पटक आउट हुनुभयो, त्यो सबै डिटेल रेकर्ड हुन्छ यहाँ। हिजो 2500 जना जोड्दै एकपटक जोडिँदै छुट्टिँदै 2500 जना हुनुभएको रहेछ कि मैले अघि रिपोर्ट हेर्दाखेरि। ल, म यसमा थिएँ है, साथीहरूलाई 5P model कसरी हुन्छ भनेर देखाइरहेको थिएँ। 5P मोडलको प्र्याक्टिस हामीले गऱ्यौँ, अरू मोडलहरू पनि हेरौँ। अब यसको डाउनलोड गर्ने तरिका पनि अघि नै मैले भनिहालेँ है। यहाँ एक्सपोर्ट भन्ने छ। यदि एक्सपोर्ट भएन भने अब कुरा आउँछ के भने यदि यो एक्सपोर्ट भएन भने के गर्ने होला त भन्ने क्वेसन तपाईँहरूले नगरे भने मैले भनिदिन्छु है। त्यसको लागि चाहिँ हामीहरू यहाँनिर सरी यसलाई चाहिँ सिलेक्ट गर्ने, यसलाई सर्लक्कै सिलेक्ट गर्ने, यसरी यसलाई कपी गर्ने, उता लगेर पेस्ट गर्ने है। यसरी सिलेक्ट गर्ने, जतिसम्म चाहिने हो त्यति सिलेक्ट गर्ने, कन्ट्रोल सी गर्ने, उता लगेर पेस्ट गरिदिने है। यो पनि तरिका। अर्को तरिका पनि के हो भन्दा हामीले हो यहाँनिरबाट सेभ भन्ने हुन्छ, यहाँ गएर पनि सेभ गरेर राख्न पनि सक्छौँ। ल, अब यसको चाहिँ अर्को फिचर के छ भने नि यहीँ पिक्चरहरू इन्सर्ट गर्ने, यहीँ करेक्सन गर्ने। जस्तो यसलाई मैले बोल्ट बनाउनु पर्यो भने सिलेक्ट गर्ने, यहाँ बोल्ट गरिदिएपछि बोल्ट भइहाल्छ होइन। अलि ठुलो बनाउनु पर्यो भने अलि ठुलो भइहाल्छ। यसरी सबै एडिट गर्न मिल्ने छ है। यो चाहिँ यस्ता अप्सनहरू जुन माइक्रोसफ्ट वर्डमा भएका अप्सनहरू पनि यहाँ छन् है। त्यो कुराहरू पनि हामीले बुझ्नु पर्यो। ल, अब हामी अर्को डकुमेन्टमा जाने हो भने यहाँ प्लस छ, प्लसमा गएर पनि हामी काम गर्न सक्छौँ। यहाँ माथि टपमा छ यो प्लस भन्ने, प्लसमा क्लिक गरेर यो अर्को नयाँ डकुमेन्ट खोल्न सक्छौँ। यसरी पनि हामी बनाउन सक्छौँ। यहाँबाट इमेजहरू ल्याएर राख्न पनि सक्छौँ। यो यसरी है इमेजहरू ल्याएर राख्न पनि सक्छौँ। यहाँ क्रिएट गरेर नयाँ फाइलहरू क्रिएट गर्न पनि सक्छौँ यी है। जस्तो ग्याग्नेज मोडल, ल ग्याग्नेको मोडल ल्याउनु पर्यो भने हामी यसरी चाहिँ यसैलाई ग्याग्नेको मोडलबाट कसरी बनाउनु, त्यही प्रम्प्टिङ हेर्नुहोस् है कस्तो सजिलो के। मैले प्रम्प्ट लेखा होइन नि, अघिकै प्रम्प्टलाई ग्याग्नेको मोडलबाट लैजा भन्दै हो मैले, अरू केही पनि भने है। ग्याग्नेको 9 स्टेपहरू जुन छ है, जस्तो इभेन्ट 1मा एटेन्सनका कुराहरू छन् है। ल इभेन्ट 2, इभेन्ट 4, 5, 6, 7, इभेन्ट 9सम्म आएर अनि बल्ल कन्क्लुजन आयो। ल त्यो थ्योरीलाई, ग्याग्नेको थ्योरीलाई कसरी एप्लिकेसनमा लिएर जाने है, त्यस्तो खालको चाहिँ एआई टुलहरू यसमा छ है। कुनै एआई टुलहरूमा ब्लुम्सको छन् होइन, ब्लुम्सका स्टेपहरूलाई राखिएको हुन्छ। अझ विशेष गरेर क्वेसन जेनेरेट गर्ने कुराहरूमा त्यसलाई बढी फोकस गरिएको हुन्छ है। कुनै एआई टुलहरू स्टिम मोडललाई युज गरिरहेको हुन्छ। स्टिम पनि रिसेन्ट ट्रेन्डमा एकदमै बढी छ है, ग्लोबल्ली त्यसलाई प्रयोग गर्न थालिएको छ स्टिम मोडल है। त्यस्ता खालका मोडलहरू यसमा पाइन्छन्। फेरि यहाँ क्रिएटमा प्लस गऱ्यौँ भने अर्को मोडल ल्याउनु पर्यो भने ल यहाँ चुज गर्नुहोस् र अर्को मोडल युज गर्नुहोस्। ल यसरी ल प्रोजेक्ट बेस्ड मोडलमा लगाएँ मैले है। ल प्रोजेक्ट बेस्ड मोडल कस्तो हुँदो रहेछ त भनेर हेर्नु पऱ्यो भने प्रोजेक्ट बेस्ड मोडलमा आयो। ल त्यही विषयवस्तु त्यही कन्टेन्टलाई प्रोजेक्ट बेस्ड मोडलमा यसरी लान सकिँदो रहेछ है। Learning objective of prior knowledge यसरी ल्यायो, इन्क्वायरी रिसर्च प्रोसेस र प्रोजेक्ट टाइमलाइन एन्ड माइलस्टोन। यसरी सट्ट यसले प्रोजेक्ट बेसमा कसरी लिएर जाने भनेर असाइनमेन्टसम्म र यसको रिसोर्स टुलहरू कसरी ल्याउने सम्मका प्रोसेसहरू यो प्रोजेक्ट बेस्ड मोडलमा गयो। ल, फेरि मैले लेसन प्लानमा लिएर गएँ, अरू टुलहरूको बारेमा पनि छलफल गरौँ। ल हेर्नु त, तलपट्टि हेर्दै जानुभयो भने ल यहाँ हेर्नु, प्लानिङमा हेर्नुभयो भने ल हेर्नु, ब्लुम्स टेक्सोनोमी ल्याडर भन्ने छ। ल हेर्नु त, ब्लुम्स टेक्सोनोमीसँग रिलेटेड कुराहरूलाई हामीले हाम्रो नलेजसँग कसरी जोड्ने भन्ने भयो भने यहाँ जानुहोस्। अरू पनि छन् यहाँ है, हाम्रो नयाँ टेक्सोनोमी पनि यहाँ छ होइन, कसरी जोइन गर्ने भन्ने छ। र यो प्रायर नलेजसँग स्क्याफोल्डिङ कसरी गर्ने त है, स्क्याफोल्डिङ वर्ड हामी यो पनि अलिकति थ्योरिटिकल कुराहरू पनि बुझ्नुपर्छ होइन। अब तपाईँ कुनै कुरा एउटा सानो कुराले अल्झिरहेको हुन्छन् नि त होइन, हाम्रो नानी बाबुहरू गर्न खोजिरहेको हुन्छन्, प्रयत्न गरिरहेको हुन्छन्, तर सानो कुराहरू भनिदियो भने अनि त्यहाँभन्दा फर्दर गर्न सक्ने हुन्छन्। हो, त्यो भन्ने भनेको हामी टिचरले स्क्याफोल्डिङको काम गर्ने हो नि है। बिचमा अलिकति ग्याप हुन्छ नि, त्यो ग्यापलाई फुलफिल गर्ने काम भनेको स्क्याफोल्डिङ गर्ने हो है, त्यो हामी टिचरले गर्ने हो है। अथवा यस्ता खालका टुलहरूले हामीलाई पनि सहयोग गर्ने हो है। हामीलाई हाम्रो लागि पनि त आवश्यक पर्छ नि स्क्याफोल्डिङ त, होइन र? सबै कुरा हामी सक्षम छौँ भन्दा त पक्कै पनि भन्दैनौँ होला हामी पनि होइन, केही कमी कमजोरी हुनसक्छ, हामीलाई नि कहिलेकाहीँ गाह्रो पर्न सक्छ है। त्यस्तो बेलामा पनि यस्ता खालका टुलहरूबाट हेल्प लिने हो। ल, 1 मिनट प्रब्लम भन्नेहरू पनि छन्। ल हेर्नु त, एक्जाम्पल प्रब्लम भन्ने छ, डेमोन्स्ट्रेसन कसरी प्रस्तुत हुने होइन, त्यस्ता कुराहरू पनि छन् होइन। यो वर्क एक्जाम्पल भन्ने पनि छ, डाइरेक्ट इन्स्ट्रक्सन स्क्रिप्ट भन्ने पनि छ। यस्ता धेरै टुलहरू यसमा छन्। यो पनि एकदमै उपयोगी, मलाई लाग्छ धेरै साथीहरूले आज यो नयाँ टुल पनि भेट्नु भएको छ है। यो इडियु एआइडिई भन्ने छ, राम्रो चाहिँ यसले हामी टिचरका लागि भनेर तयार गरिदिएको छ। हामीले त प्रयोग गरिदिने हो, उसले त डेभलप गरिदिएको छ, हामीले त प्रयोग गरेर हेर्ने मात्रै हो, हामीले नयाँ कुरा केही गर्नु परिरहेको छैन है। यस्ता कुराहरूलाई पनि हामीले एक्सप्लोर गर्दै जाउँ। ओके, ल अब अझ अर्को एआई टुलमा छिरौँ। यहाँसम्म अब तपाईँहरू खेल्नुहुन्छ भोलि आउने बेलासम्म। केही छ साथीहरूको?
रेकर्डेड भिडियो युट्युबमा राखिदिनु होला है भन्ने रहेछ होइन, त्यो त अब राखिहालिन्छ होइन सर?
डेफिनेटली। अब म एउटा लास्ट एआई टुल तपाईँहरूलाई इन्ट्रोड्युस गर्न खोजिरहेको छु। यस्तै किसिमको यस्तै धेरै टुलहरू भएको अर्को एआई टुललाई म इन्ट्रोड्युस गर्छु। अब बढी प्र्याक्टिस गर्ने जिम्मा त तपाईँहरूको हो है, किनकि यहाँ सिकेर मात्रै यहाँ सबै टुल त चलाउन कहाँ सम्भव हुन्छ र होइन। यहाँ त मोडल सिकाइदिने हो, त्यो मोडलले तपाईँहरूले त्यहाँ प्र्याक्टिस गर्ने हो है। आज लेसन प्लानको टार्गेट भएको हुनाले हामीले बढी लेसन प्लानको पार्टहरू गरिरहेछौँ है। युनिट प्लान पनि यही थियो है। युनिट प्लानलाई पनि तपाईँहरूले हेर्नुहोला, यहाँ युनिट प्लान भन्ने छ यहाँ यसरी युनिट प्लान। अब यहाँ तपाईँले टपिकहरू राखिदिनुहोस्, के के गर्ने भने यहाँ अब्जेक्टिभ के हो राखिदिनुहोस्, यहाँ फाइल राखिदिनुहोस् होइन। यहाँ फाइल राखेर त्यो युनिटलाई ल यो युनिटलाई काम गर प्रभु भनेर दिनुहोस्, त्यसले काम गरिदिन्छ है युनिटलाई। अब हाम्रो युनिट प्लान बनाउनको लागि हाम्रो अलिकति रिक्वायर्ड फाइलहरू हुन्छन् के, हामी त्यत्तिकै फेरि युनिट प्लान गर्न खोजिरहेको हुन्छौँ। हामीले करिकुलम हेर्नु पऱ्यो नि त पहिला त होइन। करिकुलममा कुन युनिटलाई कति क्रेडिट our दिइरहेछ होइन, कति आवर त्यसलाई चाहिँ प्लान गर्नुपर्ने हो, त्यो किसिमको हामीले अनि त्यसलाई टेकेर त्यहाँ अब्जेक्टिभ दिएको हुन्छ, त्यो अब्जेक्टिभलाई यहाँ ल्याएर त्यहाँ कन्टेन्ट दिएको हुन्छ, त्यो कन्टेन्टलाई यहाँ छिराएर अनि बल्ल बल्ल हामी युनिट प्लान गराउने हो त है। हामी त्यत्तिकै युनिट प्लान बनाउन खोजेर त पक्कै पनि हुँदैन होला है। त्यो कुराहरू पनि हामीले बुझिदिनु पर्यो। ल, अब अर्को एआई टुलमा गएँ म। अब यो तपाईँहरूले प्रयोग गर्नुभएको छ होला, धेरै साथीहरूले प्रयोग गर्नुभएको छ होला। हामीले धेरै ट्रेनिङमा पनि यो कुराहरू सहजीकरण गरिसक्यौँ। यो त हामीले कमैले गर्थ्यौँ। मैले आज अलि अलि नयाँ साथीहरूलाई पनि केही फ्लेभर होस् भनेर चाहिँ यो नयाँ कुराहरू गरे हो। म्याजिक स्कुल एआई भनेर टाइप गर्नुहोस्। फेरि ब्राउजरमा गएर म्याजिक स्कुल एआई भनेर टाइप गर्नुहोस्। यस्तो खालको आउँछ, यी फर्स्टमै आउँछ म्याजिक स्कुल एआई भन्ने हुन्छ, त्यसैमा क्लिक गर्नुहोस् एकचोटि। ल, साथीहरूले सोधिराख्नु भएको छ, त्यस्तो हतार छ भने जानुभयो हुन्छ होइन, तपाईँहरूले सिकिसकेको कुरा छ भने बस्नुपर्छ भन्ने छैन है, नत्र भने हामी ठ्याक्कै 9:30मा सक्छौँ र 9:25मा तपाईँहरूलाई हाजिरी दिन्छौँ है, 5 मिनट अगाडि हाजिरी दिन्छौँ। हाजिरी दिएपछि तपाईँहरूको फिडब्याक लिन्छौँ र हामी छुट्टिन्छौँ है। त्यो हुँदाखेरि टाइमसम्म धैर्य गर्नुहोला साथीहरूलाई, त्यति अनुरोध गरेँ। र हाम्रो समय चाहिँ एकदमै अब 10 मिनट मात्रै भएको हुनाले मैले 10 मिनटमा यो म्याजिक स्कुलभित्र के के छन् र कसरी गर्न सकिन्छ भन्ने कुराहरू इन्ट्रोड्युस गर्न खोजिरहेको छु। ल, त्यसका लागि हामी कहाँ जाउँ भन्दा यसरी खोलिसकेपछि लगइनमै जाउँ। मैले तिनवटा एआई टुल भने तिनवटा एआई टुलमा जाने बाटो एउटै भनिरहेको छु है, एउटै भनिरहेको छु, तर यसको चाहिँ अलिकति फर्म फिलअप गर्नुपर्ने हुन्छ है। त्यो फर्महरू जस्तो एजुकेटरमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा याद गर्नु होला, स्टुडेन्ट भएर नछिर्नु होला, फेरि अर्कै टुलहरू आउँछन् नि, एजुकेटर भएर छिर्नु होला। अनि यहाँ साइन इन विथ गुगलमा क्लिक गर्नु होला है, साइन इन विथ गुगलमा। अनि तपाईँको इमेललाई डबल क्लिक गर्नु होला है, तपाईँको इमेललाई डबल क्लिक गर्नु होला। मैले स्टेप स्टेप देखाइरहेको छु है हजुरहरूलाई, पछि भिडियो रेकर्ड पनि छ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। र कन्टिन्यूमा क्लिक गर्नुहोला है, इमेलमा क्लिक गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो ओपन हुनेछ है। यो ओपन भइसकेपछि अब अझै तपाईँलाई यहाँ केही एउटा चाहिँ प्रोफाइल चाहिँ बिल्ड प्रोफाइल भनेर आएको हुन्छ। त्यहाँ चाहिँ लोकेसन हान्नु होला होइन, त्यहाँ सर्टेन क्वेसनहरू सोध्छ, ती क्वेसनहरू चाहिँ कति क्लासमा पढाउनुहुन्छ, कुन सब्जेक्ट पढाउनुहुन्छ, त्यस्ता कुराहरू सोधिरहेको हुन्छ है। स्टुडेन्टले तपाईँलाई के भनेर बोलाउँछन् होइन, त्यस्ता क्वेसन। हाम्रो बानी फेरि के छ भने माथि पढ्दै नपढ्ने अनि के आयो के आयो भन्ने हुन्छ के। माथि क्वेसन पढ्नुभयो भने त्यसको एन्सर दिन सक्नुहुन्छ है। त्यो पढ्दै पढ्दै फिलअप गर्नुभयो भने तपाईँ यहाँसम्म पुग्नुहुन्छ है। यहाँसम्म पुगिसकेपछि अनि बल्ल कसरी प्रयोग गर्ने भन्ने चाहिँ यहाँबाट फर्दर स्टेपहरू हेर्दै जाने हो है। यसको लागि अब यहाँ पुगिसकेपछि तपाईँ टिचर टुल्समा छिर्नुहुन्छ है। टिचर टुलमा छिरिसकेपछि त्यहाँबाट अलिकति डाउनमा जानुभयो भने यहाँ धेरै टुलहरू छन्। त्यसमध्येको हो यो क्याटेगोरीमा गएर प्लानिङमा क्लिक गर्नुहुन्छ है। क्याटेगोरीमा गएर प्लानिङमा क्लिक गर्नुहुन्छ। त्यहाँ लेसन प्लान छ, कस्टम च्याटबट छ, युनिट प्लान जेनेरेटर छ। ल हेर्नु त, यहाँ पनि 5E model छ, प्रोजेक्ट बेस्ड मोडल छ, ग्रुप वर्क जेनेरेटर छ, लेसन हुक छ, तपाईँको साइन्स ल्याब छ। तपाईँ साइन्स ल्याबमा जाँदै हुनुहुन्छ भने त्यो ल्याबमा जानुभन्दा अगाडि कसरी तयारी भएर जाने भन्ने कुराहरू यहाँ छ है, जो साइन्स टिचरहरूको लागि हेल्पफुल हुनसक्छ। एसइएल लेसन प्लान भन्छ के है, सोसल इमोसनल लर्निङ भन्छ त्यसलाई है। लेसन प्लानका पनि धेरै मोडलहरू छन्, धेरै मोडलहरू डेभलप भइरहेछन्। विशेष गरेर यो सोसल इमोसनल लर्निङ भनेको सोसल सब्जेक्टहरूको लागि बढी उपयोगी हुन्छ, भाषागत सब्जेक्टहरूको लागि बढी उपयोगी हुन्छ है। यो सोसल इमोसनल मोडललाई पनि तपाईँहरूले क्लासरुममा युज गर्न सक्नुहुन्छ। त्यस्ता खालका मोडलले पनि हामीलाई हेल्प गर्न सक्छ है। त्यो चाहिँ यहाँको यो म्याजिक स्कुलको टुलहरू मध्येको एउटा टुल हो।
अब सिलेबस जेनेरेटर भन्ने छ। अब सिलेबसहरू क्रिएट गर्नु पऱ्यो भने त्यहाँ पनि आउँछ। अब यसैमा हामीले प्लानिङमा गएर यहाँ इन्स्ट्रक्सनल मेटेरियलमा क्लिक गऱ्यौँ भने फेरि ल हेर्छु, worksheet generator, academic content, content generate गर्ने भनेको एकाडेमिक कन्टेन्ट भने हो विषयवस्तु कसरी तयार गर्ने। हामी एउटा क्लासै लिन्छौँ, छुट्टै क्लास लिन्छौँ यो कन्टेन्ट जेनेरेट कसरी गर्ने भन्ने कुराहरूमा। यहाँ प्रेजेन्टेसन जेनेरेटर भनेको छ। प्रेजेन्टेसन भनेको पावर पोइन्ट बनाउने हो है। हामीले कसरी पावर पोइन्टहरू जेनेरेट गर्न सक्छौँ त भन्ने कुराहरू चाहिँ यसमा हुन्छ। ल साथीहरू, ट्राई गर्दै गर्नुहोस् त। ल, अब यस्ता टुलहरू यहाँ हेर्नु त, युट्युब भिडियो क्वेसन्स भनेको छ कि तपाईँले युट्युबको लिङ्क राखिदिनु भयो भने त्यो भिडियो रिड गरेर त्यो भिडियोमा सोध्न सकिने प्रोभाबल क्वेसनहरू पनि यसले जेनेरेट गरिदिन्छ। जस्तो इङ्ग्लिस टिचरहरूलाई एकदमै उपयोगी हुन्छ। तपाईँको 5 मिनटको भिडियोहरू सो गर्नुहोस्, उनीहरूले कम्तीमा त्यो लिसनिङको पार्ट पनि गर्छन् होइन, त्यहाँ स्पिकिङको प्र्याक्टिस पनि हुन्छ, किनभने प्रोनाउन्सिएसनको कुराहरू पनि आउन सक्छ। अनि त्यहाँ त्यो क्वेसनहरू आउँछ भनेपछि स्टुडेन्ट चनाखो पनि हुन्छ। फेरि मैले इङ्ग्लिस सब्जेक्टलाई मात्रै भने होइन, जुनसुकै सब्जेक्टलाई पनि भिडियोहरू दिएर त्यहाँ के होला त भन्ने चाहिँ क्युरिसिटीहरू जगाउँदै उनीहरूलाई चाहिँ सिकाउनु पर्यो भने चाहिँ युट्युब भिडियो चाहिँ क्वेसन्स भन्ने हुन्छ, त्यहाँ गएर गर्न सक्नुहुन्छ। यहाँ पनि रुब्रिकको कुरा पनि छ, च्याटबटको कुरा पनि छ होइन। यस्ता धेरै कुराहरू यहाँ हामीले पाउन सक्छौँ। अब यहाँ स्टुडेन्ट सपोर्टको लागि भनेर यहाँ स्टुडेन्ट सपोर्ट भन्ने टुल पनि छन् है, एडमिनिस्ट्रेटिभ सपोर्ट भन्ने पनि छ यहाँ। ल हेर्नु त, यहाँ कम्युनिकेसनका लागि, स्टुडेन्ट इन्गेजमेन्टका लागि, जस्तै स्टुडेन्ट इन्गेजमेन्टमा क्लिक गऱ्यो भने ल हेर्नु त, इमेज जेनेरेटर गर्ने कुराहरू छन् होइन। अब स्टुडेन्टसँग हामी सङ जेनेरेट, जस्तो हामीले गीतहरू बनाएर कसरी गर्न सक्ने, जोक्सहरू मार्फत कसरी गर्न सकिने होइन, यस्ता खालका चाहिँ टेक्निकहरू, गेमहरू मार्फत कसरी सिकाउने भन्ने, यो भनेको स्टुडेन्टलाई कसरी इन्गेज गर्ने भने। अब हामी आज प्लानिङमै भएको हुनाले, हाम्रो कन्टेन्ट प्लानिङसँगै रिलेटेड भएको हुनाले एउटा प्लान यहाँ पनि गरेर हेरौँ न त है। जस्तो कुन चाहिँ प्लान गरौँ भनेर भन्दा 5E पनि गऱ्यौँ अघि, प्रोजेक्ट वर्क पनि गऱ्यौँ। ल, यो चाहिँ एउटा एसइएल लेसन प्लान भनेर चाहिँ, ल यो चाहिँ ग्रेड 9कै भनौँ ल। Our society भनौँ न। ल, our society भन्ने टपिकमा इन्ट्रोडक्सन, इन्ट्र्याक्सन, ग्रुप वर्किङ, यस्ता कुराहरू हामीले की पोइन्ट्सहरू दिने के हामीले त्यहाँ जे पढ्छौँ नि दिने। अब यहाँ त मैले त घुइँ घुइँ लेखिदिएको छु, हेर्नु त, केही मिलाएको पनि छैन, केही पनि छैन। तर हो यहाँ प्रम्प्ट एसिस्ट भन्ने चाहिँ, एसिस्ट भन्ने चाहिँ हुन्छ क्या यसमा चाहिँ, अरूमा चाहिँ यस्तो हुन्न, यसमा चाहिँ प्रम्प्ट एसिस्ट भन्ने हुन्छ। अब यसले चाहिँ यहाँ लेखिदिन्छ, ल हेर्नु त है, ल चट्ट यसले चाहिँ भाषालाई चाहिँ अलिकति मिलाएर लेखिदियो है। ल यति गरिसकेपछि अब तपाईँ तल जानुहोस्, एडिसनलमा तपाईँले ल्याङ्ग्वेज के युज गर्ने हो, कति समय लिने हो, ती कुराहरू चाहिँ एकदमै राम्रोसँग भनिदिनुहोस्। टाइम 45 मिनट, त्यसपछि सिम्पल Language in English कि नेपाली बनाऊ? इङ्ग्लिसै लेखिदिएँ है। र यसरी हामीले टक्क दिइसकेपछि अब यसलाई जेनेरेट गर्न लगायौँ भने यसले जेनेरेट गरिदिन्छ। ल ल हेर्नु, ओपनिङ कसरी गर्ने, यसलाई इन्ट्रोडक्सन टु न्यू मेटेरियल भन्यो। ल हेर्दै टक्क यो चाहिँ सोसल इमोसनल मोडल है। यस्ता खालका चाहिँ मोडलहरू मार्फत पनि हामीले नयाँ नयाँ टेक्निकहरूबाट क्लासरुमलाई अगाडि बढाउन सक्छौँ। अब यसैलाई हामीले यही प्रम्प्टलाई एडिट गरेर नेपालीमा लानु पर्यो भने पनि हामीले त्यही प्रम्प्टलाई एडिट गर्ने। अब यहाँ युज इन नेपाली ल्याङ्ग्वेज भन्नु पर्यो। ल यहाँ यही प्रम्प्टलाई सिम्पल ल्याङ्ग्वेज इन नेपाली भनिदिएँ मैले। ल अब यसले नेपालीमा दियो। ल म दुइटै ल्याङ्ग्वेजमा गरेर हजुरहरूलाई देखाइरहेको छु है। ल हेर्नु, नेपालीमा आयो। ल गाइडेड प्र्याक्टिस भनेको टिचर बढी त एक्टिभ हुने है, अनि इन्डिपेन्डेन्ट प्र्याक्टिस भनेको स्टुडेन्ट आफै एक्टिभ हुने है, उनीहरूलाई प्र्याक्टिस गर्न दिने भने है। अब फर्स्टमा चाहिँ अब न्यू मेटेरियलहरू इन्ट्रोड्युस कसरी गराउने भनेर यसरी चाहिँ जानु भनेर एउटा मोडल दियो है। यो तरिकाले पनि हामीले लेसन प्लान बनाउन सक्छौँ। डाउनलोड गर्नलाई यहाँ अप्सन दिएन भने यहाँ कपी गर्नुहोस्, यो कपी गरेर उता लगेर माइक्रोसफ्ट वर्ड ओपन गर्नुहोस्, त्यहाँ लगेर पेस्ट गरिदिनुहोस् है। जस्तो मैले यहाँ कपी गरेँ अनि अब माइक्रोसफ्ट वर्ड ओपन गरेँ, यहाँ वर्ड ओपन गरेँ अनि यो वर्डमा लगेर तपाईँले है पेस्ट गरिदिने है, यस्तोमा लगेर पेस्ट गरिदिने। ल ल यसरी आयो। ल तयार भइहाल्यो त है। यो सोसल इमोसनल मोडलबाट लेसन प्लान बनाएको। ओके बासुजी, लिङ्क राखिदिनु होला। ल म केही साथीहरूको फिडब्याक लिन चाहन्छु।
ल साथीहरू, लिङ्क आइसक्यो है साथीहरू।
तपाईँहरूको केही प्रब्लम छ भने, केही प्रब्लम छ भने कृपया सोध्नुहोला, ह्यान्ड राइज गर्नुहोला, म तपाईँलाई समय दिन्छु। ल बासुजीले त्यहाँ लिङ्क राख्नु भएको छ, साथीहरू चाहिँ जोडिनु होला, के अरे एटेन्डेन्स गर्नुहोला। हाम्रो जुमको पनि एटेन्डेन्स मैले लिइसकेको छु तपाईँहरूको। जुम मार्फत पनि हामीले एटेन्डेन्स, जुममा कति समय तपाईँ बस्नुभयो त्यसको रेकर्ड हुन्छ है। जति समय तपाईँ 5 मिनट 1 मिनट बसेको हो भने पनि रेकर्ड हुन्छ, छिरेको मात्रै हो भने पनि रेकर्ड हुन्छ। मैले अघि नै भने हिजो 2500 जना छिर्नु भएको रहेछ है। कोही 1 मिनटमा जानुभएको छ, कोही 187 मिनटसम्म बस्नु भएको छ होइन। त्यस्तो खालको रेकर्ड चाहिँ हामीले देख्न पाउँछौँ। हामी सबै त युज गर्न सक्दैनौँ नि, सबै युज गर्नु भने होइन नि त। तपाईँको सब्जेक्टलाई जुन कुरा ठिक लाग्छ त्यही युज गर्नुहोस् के, सबै युज गर्नु पर्दैन है। अब हामीले दिँदा त एउटा मात्रै दिएर भएन नि त, हामीले दिँदा त सबै कुराहरू भन्नु पर्यो होइन। तर तपाईँको सब्जेक्टको लागि होइन, तपाईँले टिचिङ गर्ने सब्जेक्ट केसँग रिलेटेड छ त्यतातिर मात्रै जानु होला है। हाजिरी कसरी गर्ने भन्नुभएको छ, यहाँ लिङ्क प्रोभाइड गरिएको छ, त्यहाँ क्लिक गर्नुहोस्, ओपन हुन्छ है। अनि त्यसपछि अब यहाँ इमेल नराख्नु होला, तपाईँहरूको इमेल यहाँ राख्नु पर्दैन है, तपाईँहरूको इमेलले यहाँ खासै काम गर्दैन। तपाईँ एटेन्डेन्सै गर्नु होला है। हामीले तपाईँको इमेल सेभ पनि गर्दैनौँ, त्यो सम्भव पनि छैन। 1000 जनाको इमेलमा हामीले पठाएर पनि सक्दैनौँ है। त्यो हुँदाखेरि एटेन्डेन्स गर्नु होला है। तपाईँहरूलाई त्यहीँ भने मैले। के छ हाम्रो जगदीश सरको केही छ क्वेरिज? ल तपाईँलाई मैले अनम्युटको अप्सन दिएछु। देवराज सर केही छ?
2 वर्ष ढुक्क रहन्छ, सबै थाहा भएन।
सर नमस्कार।
हजुर नमस्ते सर।
श्रीकृष्ण सर नमस्कार।
नमस्ते गुरु।
ठिक छ, ठिक छ सर, राम्रो गर्नुभयो, ल ठिकै छ सर।
मैले यो सोध्न खोजेको के हो भने श्रीकृष्ण सर,
हजुर।
म ठ्याक्कै यो जोडिने बेला सुरुमा जोडिएको थिएँ, तर बत्ती गएर जोडिन पाइनँ। सुरुको जुन जुन थियो नि स्कुल एआई, त्यो भित्र छिर्ने नै खास आइडिया भएन क्या।
लगइनमा जाने, लगइनमा गइसकेपछि अनि त्यहाँ सर्टेन इन्फर्मेसन माग्छ सर। तपाईँको इमेलमा इमेल हालेर नजानुहोस् कि तपाईँ गुगल अकाउन्टबाट जानुहोस् कि, त्यो भयो भने तपाईँ हराउनुहुन्न होइन।
अनि त्यहाँभित्र चाहिँ टिचर भनेको छ, के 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 भनेको छ नि।
टिचर भएर जाने हो नि त, तपाईँ टिचर हो त, अनि कहाँ स्टुडेन्ट भएर छिर्ने त नि।
त्यही त, त्यहाँ चाहिँ टिचर भएर जाँदा पनि फेरि के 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 भन्यो, त्यही भएर चाहिँ अलमलमा परेँ क्या।
अलिअलि इन्फर्मेसन त माग्छ त्यहाँ, क्वेसनहरू हेर्दै गर्नु न, त्यहाँ क्वेसन हेर्दै त्यसको एन्सर दिनु न।
ए ए ए ए, हस् हस्, thank you.
Okay, अरू साथीहरू केही छ कि? धनमायाजी केही छ? दामोदरजी केही छ?
सर नमस्कार सर, म दामोदर आचार्य।
हजुर भन्नुहोस् त।
सर यो सर मलाई एकजना साथीले त्यो ग्रोक 3 पनि चलाउँदा हुन्छ भन्छ, ग्रोक 3 भनेको के हो सर? यसको बारेमा अलिकति हजुरलाई के छ भने यसको मलाई आइडिया बताइदिनु नि सर।
ए ग्रोक भनेको पहिलाको एक्स हो है।
हजुर।
अहिले एलन मार्क्सले डेभलप गरेको एआई टुल हो त्यो। अहिले त्यसलाई एक्स भन्ने चलन छ होइन।
हजुर। हजुर।
तपाईँले x.com हान्नुभयो भने आइहाल्छ, अथवा XAI हान्नुभयो भने नि आइहाल्छ, अथवा ग्रोक भनेर हाल्नुभयो भने नि आइहाल्छ। जसरी च्याट जिपिटीले काम गर्छ, डिपसेकले काम गर्छ, जेमिनाईले काम गर्छ, ग्रोकले पनि त्यसरी नै काम गर्छ सर। त्यस्तै खालको एआई टुल हो।
यसले भिडियोहरू अनि त्यसपछि फिगरहरू पनि इमेज क्रिएट गर्छ सर यसले?
इमेज सबैले गर्छन् नि, सबैले भिडियो बनाउँछन् नि। च्याट जिपिटीले बनाउँदैन र? बनाउँछ त। जेमिनाईले बनाउँदैन र? बनाउँछ त।
हजुर हस्, thank you sir.
है ल, केही छ हिमालजीको खबर? ल एटेन्डेन्स गर्नु है।
सर नमस्कार।
ल भन्नुहोस् त हिमालजी।
सर यो हामीले म यहाँ निजरबाट छु सर, साइन्स पढाउँछु म है।
हजुर।
अनि हामीले चाहिँ कुनै एउटा कन्टेन्ट दिएर त्यसको लागि एउटा सर्ट एनिमेसन बनाउने खालको एआई टुल पनि हुन्छ सर, हामी पढ्छौँ।
त्यहाँसम्म पुग्न त हाम्रो यो 5 दिनले अलि नभेट्ला होइन।
हजुर।
तर त्यस्ता एआई टुलहरू डेभलप भइसकेका छन्। त्यो चाहिँ हामी विशेष गरेर भिडियो जेनेरेटर टुलमा युज गर्छौँ। अब म्याथमेटिक्स तपाईँ अब साइन्स भनेपछि म्याथसँग पनि रिलेटेड हुन्छ होइन।
हजुर।
जसरी म्याथ जिपिटीले चाहिँ तपाईँले भने जस्तो साट्ठै गरिदिन्छ है।
हजुर।
तपाईँले जे कुराहरू कन्टेन्ट बनाउनुहुन्छ त्यसलाई इमिडिएट भिडियोमा चेन्ज गरिदिन्छ।
हजुर।
मलाई लाग्छ त्यही कन्टेन्टहरूलाई ट्राई गर्नुभयो भने साइन्समा पनि बन्न सक्छ।
म्याथ जिपिटीबाट।
म्याथ जिपिटीबाट।
मैले अरू पनि टुलहरू ट्राई गरेको, त्यसमा चाहिँ अब प्रायः जसो सबै पेड भर्सनै हुन्छ नि त सर। अब आठ दस सेकेन्ड 15 सेकेन्ड।
त्यस्तो हुन्छ। त्यहाँ अरू टुलहरूमा के हुन्छ भने 9 सेकेन्ड, 6 सेकेन्ड त्यस्तो दिन्छ होइन।
अँ।
त्यस्तोले त हाम्रो कन्टेन्टहरू त पुरै क्रिएट हुन्न नि त।
हुँदैन होइन।
9 सेकेन्डमा त अब हाम्रो भिडियो त कम्प्लिट हुँदैन।
कम्प्लिट हुँदैन।
है।
कम्तीमा मिनिमम 5 मिनट त चाहियो होइन।
5 मिनट चाहियो।
कुनै एउटा कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ, जस्तै अब एउटा लिभरको बारेमा फर्स्ट सेकेन्ड थर्ड क्लासको लिभरको हामी बुझाउँदैछौँ भने त्यसको लागि एउटा एनिमेसन बनाएर तत्काल होइन, त्यो एकदम सर्ट पिरियड अफ टाइममा त्यसरी बनाउन देखाउन मिल्ने रहेछ भने अझ इफेक्टिभ हुन्थ्यो भनेर।
ल, एकदम एकदम। अब त्यो डेभलपिङ फेजमा धेरै छन् होइन। अब डेभलप भएका त्यस्तो भयो भने त म सेयर गरिहाल्छु।
Okay sir.
है। गणेशजी, केही छ कि?
सर नमस्कार है।
हजुर।
म मकवानपुरबाट हो। यो धेरै राम्रो छ सर, सरलाई विशेष धन्यवाद पनि छ। मैले छोटोमा के राख्न खोजेँ भने सर, यो धेरै अब एआई टुलहरू छन् होइन। एउटा चाहिँ क्वेसन के हो भने अब यो हामीलाई अब धेरैवटा छन्, यो कुन प्रयोग गर्ने कुन प्रयोग अलि अलमल अथवा चाहिँ त्यो सेलेक्सन कसरी गर्ने भन्ने चाहिँ एउटा अलिकति चाहिँ त्यो जिज्ञासालाई केही उपाय हुन्छ कि त्यो हामीले कुन चाहिँ अलिक बढी उपयुक्त हुन्छ कुन चाहिँ टुल भन्ने कुरा एउटा त्यस्तो केही आइडिया लिन सकिन्छ कि भन्ने एउटा अनुरोध गरेँ मैले। अर्को चाहिँ हामीले कुनै कुराहरू स्रोतहरू चाहिँ लिँदाखेरि त्यसको चाहिँ स्रोत भनौँ न, त्यो कहाँबाट चाहिँ त्यसले चाहिँ हामीलाई दिन्छ भन्ने कुराहरू चाहिँ त्यस्तो चाहिँ दिने खालको चाहिँ त्यो टुलहरू कुनै हुन्छ कि, जस्तै कुनै कुरा चाहिँ हामीले चाहिँ त्यो स्रोतहरू लिन्छौँ अथवा त्यसले दिन्छ हामीलाई, मानव च्याट जिपिटीले भनौँ अथवा अरू कुनैले भनौँ।
मैले कुरा बुझेँ सर, हजुरको कुरा बुझेँ।
हजुर। हजुर।
तपाईँले सोर्सका लागि, तपाईँले रिसर्चका लागि अलिकति खोज्नुभयो, मैले बुझिसकेँ।
हजुर।
होइन, किनकि साइटेसनको लागि पनि चाहिने खालको कुराहरू गर्नुभयो तपाईँले, होइन?
हो। हो हो।
अब त्यो भनेको तपाईँ पर्प्लेक्सिटी युज गर्नुहोस् है।
ए।
पर्प्लेक्सिटीमा तपाईँलाई कहाँबाट लिएर आएको त्यो कन्टेन्ट स्वाट्टै लिङ्क दिन्छ।
हजुर।
है, तपाईँ साइटेसनै गर्न मिल्ने गरेर दिन्छ त्यसले।
हजुर।
है, त्यो चाहिँ अलिकति हायर लेभलको लागि पनि हो। र अर्को तपाईँले अर्को क्वेसन सुरुमा के गर्नुभएको थियो भने कुन युज गर्ने होला धेरै भए भन्नु होइन।
हो।
तपाईँ कपडा किन्न जानुहुन्छ नि है, कपडा किन्न जाँदाखेरि फेन्सीमा त धेरै कपडा हुन्छन् नि त।
हजुर। हजुर हजुर।
त्यहाँ त मन डुल्छ, यो गरौँ कि यो गरौँ कि यो गरौँ हुन्छ। तर तपाईँले एउटा किनेर लिएर आउनुहुन्छ नि मन परेपछि, घरमा ल्याएपछि तपाईँलाई त्यो अप्सन हुन्न।
हो। हो हो।
अनि तपाईँले त्यसलाई प्रयोग गर्दा तपाईँले एकदम राम्रो किनेछु, मलाई मन पर्यो भनेर प्रयोग गर्नुभयो भने राम्रै लाग्छ होइन। अब होइन यो चाहिँ खत्तम रहेछ भन्नुभयो भने छोडिदिनु हो भने फेरि अर्को किन्न जानुहुन्छ।
हजुर।
एआई टुल त्यस्तै हुन्छ है। अब तपाईँ साइन्स पढाउनुहुन्छ भने साइन्सको लागि छुट्टै एआई टुल राम्रो लाग्छ। म म्याथको टिचर हो भने म म्याथको लागि म म्याथ जिपिटी राम्रो मान्छु होइन।
हजुर।
त्यही भएर यही एआई टुल एकदमै राम्रो छ भनेर मैले चाहिँ रिफर गर्दिनँ कसैलाई पनि, किनकि तपाईँको सब्जेक्ट अनुसार डिफ्रेन्ट। जस्तो ग्रामरलीले इङ्ग्लिस टिचरलाई कति राम्रो हेल्प गरिरहेको हुन्छ, तर त्यही ग्रामरलीले साइन्स टिचरलाई म्याथ टिचरलाई त हेल्प गर्दैन नि त। होइन।
सब्जेक्ट अनुसार नै हुने भयो।
हो, त्यो अनुसार फरक फरक हुन्छ। त्यही भएर तपाईँले खेलाउँदै जाँदा जुन बेटर तपाईँको त सब्जेक्टको लागि लाग्छ नि त्यही युज गर्नुहोस्।
यो यसले बेला बेलामा रिभाइजहरू गरेर हुन्छ नि सर, यो कहीँबाट त्यो हेर्ने थाहा पाउने त्यस्तो उपाय केही हुन्छ कि भन्ने नै जिज्ञासा लाग्यो क्या सर।
रिभाइज भन्नाले?
यो टुलहरूलाई चाहिँ रिभाइज पनि गरिरहेको हुन्छ नि यसो कम्पनी।
त्यो त उनीहरू तपाईँले सामान्य मान्नुभएको छ, एकजनाले डेभलप गरे हो यो एआई टुलहरू अरबौँ लगानी गरेर गरिरहेछन् नि। यो त ठुलो इन्डस्ट्री छ नि यिनीहरूको, ठुलो मेन पावरहरू युज गरिरहेछन् नि।
है। हजुर।
तपाईँको सयौँ मेन पावरहरूले यो डेभलप गरिरहेछन् त। त्यो त भर्जन त नयाँ नयाँ आइहाल्छ नि त। तपाईँ केही समय अगाडिको च्याट जिपिटी र अहिलेको च्याट जिपिटी कतिको आकाश पाताल फरक छ हेर्नु त।
हो।
होइन, अब त्यही भएर त्यो यो के अब अपडेट हुन अपग्रेड हुन सकेनन् भने त फेज आउट हुन्छ त, त्यो लगानी किन गर्छन् र? है, कसैले चलाइदिएनन् भने के काम त त्यसको?
हो नि।
है, तपाईँ हामीले जसरी डिपसेकले चाहिँ च्याट जिपिटीलाई पछाडि पार्यो भन्ने सुनेका थिएनौँ कुनै बेला? है, अहिले फेरि च्याट जिपिटी कति राइज भएर आइसक्यो त।
त्यही भएर यो प्रतिस्पर्धा हो, प्रतिस्पर्धा भइरहन्छ वर्ल्डमा।
हस्, thank you sir, हस्।
ओके, ल हाम्रो नेपालजी केही छ र?
सर नमस्कार, ढिला भयो। अब खासै केही पनि होइन सर, बत्ती गयो, अलिअलि मिस भयो बिचमा। अब यसको लागि त अब कसैलाई दोष दिनु मिलेन, तर यो रेकर्डेड भिडियो चाहिँ कसरी हेर्न मिल्छ सर? त्यो एकचोटि यसो अलिकति सेयर गर्नु भएदेखि अलि यो फुर्सदको समयमा फेरि हेरेर त्यसलाई हिजो छुटेका।